देखिरहेछ नि सबैलाई? ल, गुड इभिनिङ एभ्री है। फेरि पनि सबैलाई चाहिँ हाम्रो के छ, नयाँ साथीहरूलाई चाहिँ सबैलाई welcome छ है। जो जो हिजो आज आउनु भएको छ नि उहाँलाई चाहिँ welcome छ। अनि तपाईँहरू चाहिँ सरै पढाइ भइरहेछ आजभोलि, यसो हेर्नु होला है। कति चाहिँ हजुरको अब क्लासहरू केही उभा होला, रेकर्डेड क्लासहरू पनि छ वेबसाइटमा, अनि नोटहरू पनि छ, अनि भिडियोहरू पनि छ, ओल्ड क्वेसन सोलुसन पनि छ होइन। हाम्रो ओल्ड क्वेसनको 65वटा भिडियो छ, हेर्नु होला, ओल्ड क्वेसन नै सोलुसन। अनि सब्जेक्टिभको पनि छ, त्यो नि हेरेर हजुरको चाहिँ अनि सब्जेक्टिभ क्वेसनहरू सबै हल गर्ने आफ्नो कापीमा। अनि यहाँको जुन थ्योरी लेखाउनुहुन्छ है, जुन रिटर्नको चाहिँ हजुरको सबै नोटहरू हुन्छ, त्यो चाहिँ हजुर कम्प्लिट नोट बनाउनु होला। जो जो नयाँ हुनुहुन्छ नि उहाँहरूलाई एकदमै तपाईँहरू चाहिँ छुट्टै नोट, सेल्फ नोट नगरिन्जेल हजुरको सब्जेक्टिभ सक्नुहुन्न हजुरको है। सेल्फ नोट हुनैपर्छ सब्जेक्टिभ चाहिँ, त्यही कारणले यहाँको नोट चाहिँ मजाले बनाउनु होला। सबै कम्बाइन नै हुन्छ हजुरको सब्जेक्टिभ, हजुरको यहाँको सब्जेक्टिभ क्वेसन हजुरको वेबसाइटमा भएको क्वेसन यहाँको गर्नुभयो भने कम्प्लिट ओभरअल बुकभन्दा बढी नै हुन्छ हजुरको। जो जो बुक किन्नु भएको थियो नि हजुरले, त्यो बुकभन्दा बढी नै छ है, त्यो चाहिँ हेर्नुहोस् त। सर वेबसाइटमा भिडियो खुल्दैन त भन्नुभयो, म्यासेज गर्नु होला के के छ हजुरको, के के प्रब्लम आइरहेछ है, त्यसको चाहिँ हेर्नु होला। ल, अनि त्यो जुन सब्जेक्टिभ क्वेसन आउँछ नि हाम्रो, जस्तै सर्वेको आजभोलि आइरह होला है, जुन थ्योलाइटसम्म आइरहेछ लेभलिङको, त्यो कम्प्लिट क्वेसन गर्नै पर्ने हुन्छ। जुन हाम्रो कोही चाहिँ नोटमा छ, कोही कोही एक्स्ट्रा छ नि अलि हजुरको वाइसवाई भन्ने कुराहरू छ नि, त्यस्तो कुराहरू चाहिँ नोट खोजेर होइन, अहिले त जमाना खोज्न त सहिलो छ, गुगल गर्ने सबै खोजेर थ्योरी ट्याक्कै इक्जाममा यति लेख्छु भनेर चाहिँ नोट हुनैपर्छ। त्यो हजुरले त्यो वाट्सएप ग्रुपमा चाहिँ आएको छन् तिन हाम्रो सब्जेक्टिभ क्वेसनहरू सबै एक्स्ट्रा जाँदैन हजुरको, त्यत्रो हजुरको 50वटा क्वेसन त गर्नुभयो भने नि एक्स्ट्रा यताउता जाँदै जाएनन्। अन्तिममा चाहिँ कुन कुन हुन्छ नि अलि इम्पोर्टेन्ट, तिनीहरूमध्ये पनि इम्पोर्टेन्ट छुट्टै छन्, तिनीहरूको छुट्टै चाहिँ अन्तिममा चाहिँ बनाउँला। इक्जाम अगाडि अगाडि यो यो याद गर्नु अनि यो यो बुझेर पढ्नु भन्ने कुराहरू त्यो छँदैछ है। अहिले चाहिँ हामी चाहिँ कहाँ पुग्नु भएको छ, हिजो केही भइएको हजुरको चाहिँ हिजो चाहिँ हाम्रो कुन सर्वे पढ्नुभएको, प्लेन टेबल पढ्नुभएको हिजो अस्ति होइन? ओके, अफलाइन भिडियो हेर्ने बनाइदिनु भन्छ, त्यो अफलाइन अलि टाइम लागिरहेछ है। ल के छ आजको, ल भन्नुहोस् त साथीहरू, के छ हाम्रो सिलेबसको टपिक आज के रहेको छ, के रहेको छ? ल के छ सर्वेको? नयाँ साथीहरूलाई आज यसो उ गर्नु होला है, त्यो रबमा गर्ने अगाडिको नोट पनि सार्ने अनि बल्ल हजुरको भेटाउनुहुन्छ। क्लास छुट्दैन हजुरको, क्लास के हुन्छ त सर्कुलेसन हुन्छ। जो जो मेरो क्लास छुटेको हो भन्नुहुन्छ, क्लास हजुरको पुरै हजुरको इयरभरि चल्छ है। इयरभरि अब सर्वेमा जोडिनु भयो भनेपछि फेरि सर्वे पढिन्जेलसम्म पढ्ने हो। कोही हजुरको जस्तै अस्ति मटेरियल पढ्दाखेरि चाहिँ आउनु भएको थियो होला, फेरि मटेरियल पढिन्जेलसम्म पढ्न पऱ्यो होइन। त्यो भनेको हजुर के हुन्छ भन्दाखेरि आफ्नो कोर्स कम्प्लिट गर्दै गर्दै जानु होला है, तर बिचमा ग्याप नहुनु होला। ग्याप भयो भने हजुरको क्लास एक्सपायर भइहाल्छ। हजुरको यसैको आर्थिक वर्षसम्म पढ्न पाउनुहुन्छ, असारसम्म पढ्न पाउनुहुन्छ हजुरहरूले चाहिँ त्यहाँसम्म एक्सटेन्ड गरेको छ, त्यो असारसम्म पढ्न पाउनुहुन्छ। भन्दा त यो वर्षको इक्जाम हुन्छ नि हजुरको, अलि त ढिलै जान्छन् हजुरको यो वर्षको इक्जाम, अलि के के यो माहौलले गर्दाखेरि होइन ढिलै चाहिँ धकेलिन्छन्, त्यो इक्जामसम्म हजुरले चाहिँ पढ्न पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ टाइम धेरै छ भनेर चाहिँ टाइम धेरै लाउने होइन, हजुरको सँगसँगै लाइभ पनि हेर्दै रेकर्डेड पनि हेर्दै र हजुरको सोलुसन जुन ओल्ड क्वेसनहरू त्यत्रो छ नि 65वटा सेट छ क्या, त्यो हेर्नुहोस् त, सब्जेक्टिभ 40वटा सेट छ है, एमसिक्यू धेरै छ, हो त्यो चाहिँ हेर्नुहोस् है। कन्टोरिङ हो, ओके। ल ल हामी त्यसो भने कन्टोरिङ जानुहोस् है। कन्टोरिङ, कन्टोर भनौँ, कन्टोर है। ल यो च्याप्टर भनेको हाम्रो केसको लागि त सब्जेक्टिभको लागि आइरहेको हुन्छ, न्युमेरिकल सब्जेक्टिभमा आउँदैन, एमसिक्यूमा आइरहेको हुन्छ न्युमेरिकल है। हाम्रो कन्टोर भन्ने च्याप्टर अलि हाम्रो अब फिक्स क्वेसन छ नि, यसमा पनि सब्जेक्टिभ दुईवटा क्वेसन आउँछन् भनेपछि एउटा र दुईवटा त्योमध्ये एउटा सोध्छ सोध्छ होइन। तर हजुरको चाहिँ अब अरू अरू त एमसिक्यूको लागि त सबै ओभरअलले बुझ्नै पर्ने हुन्छ।
सब्जेक्टिभमा दुईवटा मात्र छन् होइन, यसमा चाहिँ पढ्नै पर्ने, यो पढ्यो भनेपछि हजुरको त्यो एउटा क्वेसन आउनेवाला हुन्छ। ल, क्लियर छ सबैको भिडियो? नयाँ साथीहरू के छ आफ्नो मोबाइलमा ठिक त देखिरहेछ नि सबैको? ओके लेख्नुहोस् है हजुरहरू, ओके लेख्नु होला। ठिक छ अनिस राई, ल ठिक छ, okay okay Arjun brother, Vishal clear छ भन्नुभयो, महेश विष्ट ओके, ल ठिक छ। अब पुरानो साथीहरू सबै सेटिङ जानिसक्नु भएको हुन्छ। उस्तै परे त यो व्हाइट बोर्ड पनि केर्ने पनि हुनुहुन्छ होइन? व्हाइट बोर्ड केर्ने पनि हजुरको चाहिँ जानिसक्नु भएको छ कसैले त। ल ठिक छ। ल हामीहरू चाहिँ अब जाऊँ है। अब हेरौँ यसमा हाम्रो कन्टोर भन्नुहुन्छ होइन, कन्टोर भनेको कन्टोर लाइन भनेर पढ्नुहुन्छ हजुरको यसमा। अब यसमा हामीले पढ्न पर्ने के के हो त भन्दाखेरि चाहिँ नचल्नुहोस् न है, व्हाइट बोर्ड फेरि कसले चलाइसक्यो त नि। ल ओके, ल हेर्नुहोस् अब है, हाम्रो कन्टोर अनि कन्टोरिङ भन्नुहुन्छ नि। अब कन्टोर भनेको के हो भन्ने हो होइन, कन्टोर हजुरलाई थाहा छ, थाहा छ नि सबैलाई, 3-3 वर्ष 4-4 वर्ष पनि पढाउनुहुन्छ, यहाँ इन्जिनियरिङ पढाउनुहुन्छ, 18 महिने पढाउने हुनुहुन्छ, 3 वर्ष पढाउने हुनुहुन्छ, लोकसेवा गर्दै 3 वर्ष भइहाल्ने हुनुहुन्छ, कोही सिटिबिटीको रिजल्ट नआएर वेटिङमा पनि हुनुहुन्छ है। सबैलाई चाहिँ कन्ट्रोल भनेको अब सबैलाई चाहिँ थाहा हुन्छ। अब ल के हो भन्दाखेरि यसमा हाम्रो अब जस्तै हाम्रो यो अर्थमा है, पृथ्वीमा चाहिँ हाम्रो इक्वल एलिभेसन भएको जोड्ने लाइन नै के त कन्टोर लाइन हो भनेर बुझ्नु पर्यो। इक्वल एलिभेसन भनेको जस्तै एलिभेसन त बुझ्नुहुन्छ लेभलिङमा पढेको, एलिभेसन भनेको हाम्रो के हो त सर्टेन कुनै ठाउँबाट एउटा डेटमबाट अथवा समुद्री सतहबाट त्यहाँसम्मको हाम्रो भर्टिकल हाइट हो है। जस्तै हाम्रो अब के थियो मानव समुद्री सतह यहाँ थियो भनेपछि यहाँदेखि यहाँसम्मको हाइट ल 1000 मिटर छ भनेपछि यो 1000 मिटर होला, अर्को ठाउँ यहाँ 1000 मिटर होला, 1000 मिटर होला, अर्को ठाउँ 1000 मिटर होला होइन। हो त्यो इक्वल एलिभेसन। अब यही लाइन जोड्नु होला, यो पोइन्ट जोड्नु होला, यो पोइन्ट जोड्नु होला, यो पोइन्ट जोड्नु होला है। हाम्रो चाहिँ के हो त इक्वल एलिभेसन जोड्ने लाइनलाई के हो त हजुरको चाहिँ हाम्रो कन्टोर लाइन भन्नु होला। अब इक्वल एलिभेसन भन्ने बित्तिकै त्यो हजुरको चाहिँ जस्तै एउटा हामी नर्मल गरौँ त, पानीको तालको कुरा गरौँ त होइन, यसमा के हुन्छ पर्फेक्ट होरिजेन्टल हुन्छ नि, यता पर्फेक्ट होरिजेन्टल हुन्छ। अब त्यसमा पनि के हो त हजुरको कुनै ठाउँबाट यहाँसम्मको हाइट सेम हुन्छ, यहाँसम्मको हाइट सेम हुन्छ, यहाँसम्म हाइट सेम हुन्छ कि नै हो। हाम्रो त्यो त के त लेभल लाइन हो नि, एउटा चाहिँ लेभल लाइन हो। जस्तै हाम्रो एउटा अर्थ भयो, अर्थको सेन्टरबाट अर्को सेन्टरबाट इक्वल रेडियसमा जोड्ने पनि भन्छ यसलाई है। जस्तै यहाँबाट हजुरको 1000 मिटरको डिस्टेन्स, 1000 मिटरको डिस्टेन्स, 1000 मिटरको डिस्टेन्स, 1000 मिटरको डिस्टेन्स होला, यो लाइन भयो। यो लाइन भनेको के त लेभल लाइन हो नि हो। लेभल लाइन भनेको नै हजुरको कन्ट्रोल लाइन भन्न पाउनुहुन्छ है। लेभल लाइन भनेको नै हजुरको चाहिँ कन्ट्रोल लाइन भन्न पाउनुहुन्छ। कहिलेकाहीँ डेफिनेसन के को आयो त हजुरको चाहिँ हाम्रो ल कन्टोरको आयो, अप्सनमा कन्टोर लाइन छँदै छैन अरे, त्यतिखेर लेभल लाइन पर लाउनु पर्ने अवस्था आउँछ कि नै हो, त्यस्तो अवस्था पनि अलि हेर्न पर्यो, आएको छ नि त्यस्तो होइन। इक्जाम्पल दिइदिन्छ, जस्तै एउटा पानीको तालको हजुरको बाउन्ड्री के हो भनेर भनिदिन्छ अप्सनमा हजुरको चाहिँ अब लेभल लाइन हुन्छ, कहिलेकाहीँ कन्ट्रोल लाइन हुन्छ होइन। त्यतिखेर हामीले त पहिलो त अप्सन के हो त लेभल लाइन छान्न पर्यो, छैन भने कन्ट्रोल लाइन छान्न पर्यो। इक्वल सेम भएको कारणले त हजुरको के हो त हजुरको चाहिँ अर्को लाउन पाइया हो नि त होइन। हो ल भन्ने अब हाम्रो पृथ्वीमा सतहमा भएका कुनै हजुरको चाहिँ एउटा सर्टेन ठाउँबाट होला, त्यसको इक्वल एलिभेसन जोड्ने लाइन नै हजुरको कन्ट्रोल लाइन हो भन्नु पर्यो। अब त्यसमा अर्को कन्टोर भने के हो भने एउटा डेफिनेसन हुने भयो। कहिले कन्टोरिङ आइदिन्छ हेर्नुहोस् है, कन्टोरिङ भने काम हो हेर्नु है, जुन हाम्रो कन्टोर लाइन खिच्नुहुन्छ नि, अब त्यत्तिकै त्यो पृथ्वीमा खिचिएका त हुँदैनन् होला है। हो त्यो भनेको हजुर के हो त भन्दाखेरि तपाईँको चाहिँ अब कन्ट्रोल लाइनहरू जस्तै अब त फिल्डबाट मेजरमेन्ट गर्नु होला, लेभलिङ प्रत्येक ठाउँको आरएल निकाल्नु होला, अनि आरएल निकालेपछि कुन कुन ठाउँको आरएल चाहिँ इक्वल छ त त्यो लाइन जोड्नु होला होइन। हो त्यो कन्ट्रोल लाइन हजुरको ड्रइङ गर्नुहुन्छ, त्यो काम भनेको के हो भनेर कन्टोरिङ हो है। कन्टोरिङ भनेको काम हो, अनि हजुरको चाहिँ कन्टोर भनेको लाइन हो भनेर बुझ्नु होला है। त्यसरी चाहिँ कहिले डेफिनेसन कन्टोर क्वेसनमा कन्टोर भनेको के हो भनेपछि कन्टोरिङको लेख्न पाइएन, कन्टोरिङ भनेको चाहिँ हाम्रो कन्टोर लाइन खिच्ने काम नै कन्टोरिङ हो, त्यसरी चाहिँ बुझाइदिनु पर्यो होइन, त्यसरी गरिदिनु होला। अब यसमा हाम्रो के के छ त भन्दाखेरि पढ्न पर्ने चिज भनेको है, यसमा मेन गरी यसको चाहिँ पहिला डेफिनेसनको कुराहरू भइगयो।
अनि टर्म्सहरू कन्टोर हाम्रो चाहिँ यो सर्वेमा चाहिँ होइन कुन कुन टर्म्सहरू युज गर्नुहुन्छ हो, तिनीहरू चाहिँ हाम्रो जुन हाम्रो इक्विभ्यालेन्ट कुराहरू छ, इन्टरभलको कुराहरू छ होइन, हो तिनीहरू पढ्नु छ, ग्रेडियन्टको कुराहरू छ। अनि त्यसपछि अरू भनेको त्यसलाई चाहिँ इफेक्ट पार्ने कुराहरू छ। अनि अर्को भनेको चाहिँ पढ्न पर्ने एप्लिकेसन है। अब कन्टोरलाई त जस्तै भन्नुभयो ल कुनै म्यापमा देख्नु भएको छ होला, जस्तै हाम्रो चाहिँ अलिक के भयो काठमाडौँ भयो है। अब काठमाडौँ ल यहाँ अग्लो यस्तो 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 कहीँ टोपोग्राफिक म्यापहरूमा देख्नुहुन्छ कि नै, कहीँ 1000 मिटर, कहीँ 1300 मिटर, कहीँ हजुर त्यसरी लेख्नु भयो होला। हो त्यो भनेको चाहिँ के हो त हाम्रो चाहिँ जुन 1000 मिटर लेखाएको छ भने के बुझ्नु पऱ्यो त, त्यो 1000 मिटर लेखेको ठाउँ त्यो भ्यालुलाई भन्छ कन्टोर भ्यालु भन्छ हेर्नु है। जुन 1000 मिटर भनेको कन्टोर भ्यालु हो, त्यो लाइन भनेको जोसँग 1000 टच भएको छ नि त्यो 1000 मिटरको लाइन हो। कहाँबाट त समुद्री सतहबाट त्यहाँसम्म 1000 मिटर छ है भन्न खोजेको हो है। जस्तै काहीँ 1300 मिटर लेख्या होला, काठमाडौँ त 1339 मिटर भन्नुहुन्छ होइन, जिके पढ्नुभयो होला हजुरले। ल हो त्यो भनेको हजुरको चाहिँ के हो त समुद्री सतहबाट हाम्रो काठमाडौँको हाइट कति छ त हजुरको चाहिँ 1300 मिटर हाइटमा रहेको छ। यो ठाउँ यति छ, किर्तिपुर यति छ, हजुर काठमाडौँ यति छ भन्ने कुराहरू चाहिँ त्यो हजुरको चाहिँ के हो त समुद्री सतहबाट हाइट हो। त्यो टोपोग्राफी म्यापमा देख्नुभयो होला है। त्यो चाहिँ कन्टोर लाइन हो, त्यो चाहिँ कन्टोर भ्यालु हो होइन। त्यसमा अरू अरू चिज पनि हुन्छन्, जस्तै यो इन्टरभल भन्ने कुराहरू आउला, अहिले हजुरको इक्विभ्यालेन्ट कुराहरू आउला होइन, त्यो कुराहरू पढ्नुहुन्छ त्यो। अनि एप्लिकेसन पढ्नुहुन्छ, युजेस। अब कन्टोर लाइन त ड्र त गर्नुभयो, अब त्यत्तिकै नक्सामा यस्तो राम्रो देखाउनुको लागि गरे त होइन होइन, कुनै न कुनै त काम त होला नि, त्यो हजुरको लाइन खिच्नुको उद्देश्य त होला नि त होइन। हो त्यसो कामहरू पढ्नुहुन्छ हजुरको। जस्तै हाम्रो त ऊहरू जस्तै हाम्रो एउटा ठुलो यस्तो छ अरे है म्याप छ, त्यो जस्तै हामीले एउटा ड्याम चाहिँ पानी रिजर्भ गर्न पऱ्यो अरे। अब त्यो फिल्डमै गएर हजुरको सर्वे गरिसके त धेरै खर्च होला होइन। नर्मल एउटा टोपोग्राफी म्याप हेरेर यो ठाउँमा कति पानी हजुरको चाहिँ स्टोरेज गर्न सकिन्छ त होइन। जस्तै कुनै ठाउँमा कटिङ गर्न पर्ने छ, त्यो ठाउँमा हजुरको चाहिँ भोल्युम कति छ त कटिङ गर्ने होला, फिलिङ गर्ने होला, त्यो भोल्युम निकाल्न सक्नुहुन्छ। हो त्यस्तो त्यस्तो कुरा हजुरले यसमा चाहिँ एप्लिकेसनहरू पढ्नुहुन्छ है। अरू पढ्न पर्ने के छ त क्यारेक्टरहरू हो, कन्टोर लाइनको विशेषताहरू के के हुन् भन्ने पढ्नुहुन्छ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हजुरको चौथोलाई पाँचौँलाई सबैको लागि है। हो कन्टोरको क्यारेक्टरहरू जस्तै हाम्रो यो लाइन खिच्नु भयो नि, लाइन यस्तो एकदमै स्ट्रेट खिच्नु होला अथवा यस्तो खिच्नु होला, यस्तो खिच्नु होला, कुन लाइनले कस्तो ठाउँलाई रिप्रेजेन्ट गर्छ है। त्यो हजुरको लाइन अनुसार ठाउँ पनि त्यस्तै हुन्छ। हजुरको सिधा छ कि लाइन बाङ्गो छ कि, कहिलेकाहीँ हजुरको चाहिँ अब क्रस भएको हुन्छ, कतै क्रस कहीँ क्रस भएको हुँदैन होइन। त्यो ठाउँले के जनाउँछ भन्ने कुराहरू के हो त क्यारेक्टरको कुराहरू चाहिँ पढ्नुहुन्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा हाम्रो कसरी खिच्ने कन्टोर लाइन त बन्नुभयो, त्यत्तिकै हातले त अब 1000 मिटर 10,000 मिटर देखा हुँदैन त्यहाँ, हामीले अब फिल्डबाट डेटा ल्याउनुहुन्छ। यसको लागि त पहिला त लेबलिङ गर्न पऱ्यो नि होइन। कन्टोर गर्नुभन्दा पहिला के गर्नुपर्छ, लेबलिङ गर्नु पर्यो। लेबलिङ गरेपछि के थाहा हुन्छ त आरएल थाहा हुन्छ। जस्तै हाम्रो कहीँ कलेज लेभलमा गर्नुभयो होला, कतै कहीँ गर्नुभयो होला, कुनै ठाउँमा यहाँको आरएल निकाल्नुहुन्थ्यो, यहाँको आरएल यस्तै गरी हजुरको चाहिँ एउटा बाकस बनाएर गर्नुहुन्थ्यो नि, यसका पनि मेथड छन् है। यसरी यहाँको गर्नुहुन्थ्यो, भेन्जिनर राख स्टाफ राख्दै गर्दै गर्नुहुन्छ नि, हो त्यो भनेको आरएल निकाल्नुहुन्थ्यो। हो त्यो कन्टोर गर्नुभन्दा पहिला, कन्टोर लाइन खिच्नुभन्दा पहिला के गर्नुहुन्छ, लेबलिङ गर्नुहुन्छ है। अनि लेबलिङ गरिसकेपछि बल्ल के गर्ने हो त हजुर चाहिँ आरएल थाहा हुन्छ, बल्ल इक्वल आरएल जोड्नुहुन्छ, त्यो लाइन भनेको कन्टोर लाइन हो। हो त्यो लाइन खिच्ने मेथडहरू पनि छन् है, कोही डाइरेक्ट होलान् कोही इन्डाइरेक्ट होलान् होइन, त्यस्तो कुराहरू त्यसको डिफ्रेन्स रिटर्न होला, त्यो कुराहरूले पढ्नुहुन्छ है। अनि त्यसपछि लगभग लगभग न्युमेरिकल चाहिँ छैनन्। एउटा न्युमेरिकल भनेको कन्टुर इन्टरभलको हो है, यसमा कन्टुर इन्टरभलको सानो एमसिक्यूमा आउने न्युमेरिकल छ, रिटर्नमा यसबाट न्युमेरिकल आउँदैन। ओन्ली हाम्रो सब्जेक्टिभ कुराहरू भयो, थ्योरी कुराहरू भयो र एमसिक्यू कुराहरू चाहिँ आउँछ है। ल यसमा त्यति छन् पढ्न पर्ने। अनि त्यसपछि हामी अगाडि बढ्छौँ है। अनि त्यसपछि हाम्रो सिलेबस हेर्दै के के छन् हजुर, कुनै सिलेबसमा ल यो छैन नभन्नु होला है। ल कोशीको सिलेबसमा हुन्छ कोही टपिक्स, कोही चाहिँ कर्णालीमा हुन्छ, कोही चाहिँ हजुरको हाम्रो ल बागमतीमा हुँदैन, तपाईँको सङ्घमा हुन्छ। त्यो भनेको हजुरको चाहिँ यो प्रदेशमा छैन भनेर नपढ्ने, त्यस्तो नगर्नु होला, स्किप गर्ने काम नगर्नु होला। स्किप गऱ्यो भने हाम्रो लोकसेवाले पनि स्किप गरिदिन्छ नि हामीलाई होइन, तपाईँको नाम पछिल्लो वर्ष आउँछ भने स्किप गरिदिन्छ होइन। जसले ओभरअल सबै पढाएको छ उहाँले चाहिँ सबै गर्न सक्नुहुन्छ के है। ए ट्याग्नोमेट्रिक लेभलिङ, ए त्यो पनि छ होइन, हुन्छ याद गर्नु होला है, त्यो पनि पढाउँला के अरे ट्याग्नोमेट्रिक लेभलिङ चाहिँ के भन्नुभयो। ल हाम्रो कुनै टपिक्स है सानातिना कन्टेन्ट छुट्यो भने है हजुरले भन्नुहोला। त्यो भनिसकेपछि हाम्रो अब कोही त एक्स्ट्रा टपिक्स पनि हुन्छन्, तिनीहरू भन्नु होला, पुराना क्वेसनहरू होलान् आएका है, त्यो भन्नु होला। हामीले चाहिँ अब सर्वे अन्तिम सकिएपछि ल यो रह्यो भने सर लेखाउँछौँ है। ल जस्तै हिजो भन्यौँ नि स्टेट प्रिन्सिपल अफ हाम्रो के त प्लेन टेबल सर्वे भन्नुभएको थियो नि, त्यस्तो डाइरेक्ट यहाँदेखि यहाँसम्मको पुच्छर लेख्दै एक मार्क्स त आउँदैन होला है, त्यसको लागि अलिक दुई तिन लाइन लेख्न पर्ने होला। लेख्नु पर्ने त्यही भन्यो भने चाहिँ हजुरले हामी यसो खोज खबर गरेर लेखिहाल्छौँ है। ल यहाँ त लेख्छौँ, काव्यमा लेख्छौँ, तर हजुरको चाहिँ दिमागमा पनि लेखिन पऱ्यो, इक्जाममा चाहिँ लेख्न सक्ने हुन पऱ्यो। हेर्नुहोस् ल ओके। अब कन्टुर भनेको के बुझ्नुभयो त हजुरको चाहिँ हाम्रो कुनै एउटा ठाउँ होला है, त्यसमा एउटा सर्टेन ठाउँबाट अब ट्याटम त रिफरेन्स त लग्नुभयो होला, यहाँलाई 0 मान्ने, यसलाई 100 मान्ने भनेर लग्नुभयो होला, त्यसबाट इक्वल एलिभेसन हजुरको चाहिँ जोड्ने लाइन नै कन्टुर लाइन हो। र ठुलो हाम्रो एउटा जियोग्राफिकल जुन हुन्छ, टोपोग्राफिकल म्याप हुन्छ, त्यसमा त हजुरको रियल नै हुन्छ। जुन हाम्रो यहाँको 1300, यहाँको 1200, 3000, 5000 गर्नुहुन्छ नि, त्यो रियल नै हुन्छ। तर हामीले एउटा सानो एउटा नर्मल एउटा प्राइभेट कामको लागि त हजुरको समुद्री सतहको हाइट नै हजुरको बिएम नै त ल्याउनुहुन्न नि ट्रान्सफर गरेर, नर्मल कुनै ठाउँलाई 100 1000 मानेर गर्नुहुन्छ कि नै हो, त्यो भनेको हाम्रो रिफरेन्स डाटा माने हुनुहुन्छ है। ल फर्स्टमा लेख्नुहोस् कन्टुर भनेको के रहेछ भन्ने कुराहरू लेख्नुहोस्। ल यसमा यो के हो त, लाइन हुँदो रहेछ र लाइन हुन्छ, रियलमा हुन्छ, फिल्डमा हुँदैन नि है। हामीले यो त के त ड्रइङ गर्ने हो नि है, त्यही कारण एउटा इमेजिन गर्ने हो, एउटा चाहिँ काल्पनिक रेखा हो, बुझ्नु होला, काल्पनिक रेखा, an imaginary line, imaginary line है, on the ground, on the ground भन्नुहोस् है, joining the points of equal elevation भन्नुहोस्। इक्वल है, सेम एलिभेसन भन्न पाउनुहुन्न, सेम भनेको उस्तै उस्तै भनेको, इक्वल भनेको बराबर हो है। हजुरले कहिलेकाहीँ अप्सनमा आइदिन्छ, हामीले कन्टुर लाइन भनेको के हो, जोइनिङ गर्ने, जोइनिङ त गर्ने हो, सेम एलिभेसन कि इक्वल एलिभेसन आएको थियो, सेम भनेको उस्तै उस्तै भयो, अब इक्वल भनेको ठ्याक्कै त्यही हजारको हजार नै अर्कोसँग जोड्ने भन्नुहुन्छ है। ल हाम्रो points of equal elevation, equal elevation, equal elevation भन्नुहोस्, अबभ the assume datum भनौँ है, एजुम डाटम, एजुम डाटम भन्नु होला। अब कुनै मानेको ठाउँ is known as contour line भनौँ है। ल हामीले चाहिँ भन्न पर्यो। अब यसमा हाम्रो जस्तै के भन्न सक्नुहुन्छ इक्जाम्पलमा, के चाहिँ हजुरको हामीले हेर्न सक्छौँ इक्जाम्पलमा, लेभल लाइन, लेभल लाइन भनेको कन्टुर लाइन हो है। ल इक्जाम्पलमा लेभल लाइन, लेभल लाइन होला। अनि अर्को भनेको जस्तै पानी, एउटा एकदमै स्थिर पानी है, बगिरहेको पानी होइन, स्थिर पानी एउटा ताल छ, त्यसको वरिपरि बाउन्ड्री हेर्नुहोस् त, बाउन्ड्री, त्यो बाउन्ड्री भनेको के हो त, लेभल लाइन हो नि, बाउन्ड्री भनेको लेभल लाइन हो। बिचको तालको बिचको जुन सर्फेस हुन्छ नि, जहाँ डुङ्गा यताउता गर्छ होला कि नै, त्यो सर्फेस भनेको लेभल सर्फेस हो। हेर्नुहोस्, त्यो लेभल सर्फेस, बाउन्ड्री भनेको लाइन हो है। हो, त्यही कारणले बाउन्ड्री भन्यो, एज भन्यो है, त्यतिखेर हाम्रो के भन्नु होला त, लाइनतिर जानु होला। सर्फेस भन्यो भने चाहिँ सर्फेस नै जाने, लेभल सर्फेस भनेर भन्नु होला है। लेभल लाइन पनि के हो यो बाउन्ड्री अफ, हामीले के भनौँ त, boundary of still water lake है। स्टिल वाटर भनेको चाहिँ तपाईँको चाहिँ स्थिर पानी है, बगिरहेको पानीलाई भन्दैन, बगिरहेको पानी भनेको होरिजेन्टल भन्छ है। जहिले पनि भनौँ नदी बगिरहेको हुन्छ नि, त्यो चाहिँ होरिजेन्टल लाइन पर्छ हेर्नु है। हाम्रो बाउन्ड्री भनेको स्थिर पानी भनेको के हो त हजुरको चाहिँ still water in a lake. ल ट्याङ्नोमेट्री ठिक छ, पढ्नु होला है। एउटा यही हेर्नु होला, यसभित्र पढ्न पर्ने अरू आउँछन् है टपिक्सहरू चाहिँ। अनि जस्तै हाम्रो ऊ भनौँ अर्को चाहिँ, अर्को पनि लेख्नुहोस् त पोइन्ट भनेको। ए हेर्ने, यादै गर्न पर्ने के हो त, एउटा सर्भेको डेफिनेसन याद गर्न पर्ने होइन, अनि यो यादै गर्न पर्ने, लेभलिङको यादै गर्न पर्ने, थियोडोलाइट सर्वे भने के हो भन्दैन, त्यो सजिलो छ होइन, सक्नुहुन्छ यो भन्ने उस्तो हो। अनि हो, त्यो भनेको कुनै कुनै डेफिनेसन नि ठ्याक्कै लेख्नुपर्छ ल। यहाँ छुटाउनै नहुने है। हाम्रो यति चाहिँ हाम्रो यो जोइनिङ the equal elevation भन्ने चाहिँ छुटाउन पाइएन हजुरको है, यति छुटाउन पाइएन। हाम्रो ग्राउन्डमा भएको जुन छ थियो होइन, त्यो इक्वल एलिभेसन जोड्ने लाइन नै के हो भन्नुभयो त? कन्टुर लाइन हो भनेर भन्नुभयो। अनि त्यसपछि एजुम डेटम भनेको के हो त? डेटम भनेको बुझ्नुहुन्छ? डेटम भनेको एउटा मानेको लेभल सर्फेस हेर्नुहोस् है, मानेको जस्तै हामीले कहीँ मान्नुहुन्छ नि, अब समुद्री सतहबाट त हजुरको थाहा छ, समुद्री मिन सी लेभलबाट मिन सी लेभलको आरएल कति रे? 0 मिटर। त्यसलाई 0 मानेर माथि ल्याउनु भनेको के भयो त हजुरको चाहिँ हाम्रो त्यो त रियल भइहाल्यो। तर कुनै ठाउँमा जस्तै यहाँ 100 लेखेर मान्नुभयो त्यो ढुङ्गामा, त अब त्यसैलाई बिएम मान्दै यताउता काम गर्नुभयो भने त्यो रेफरेन्स हो नि त है। ल, क्लोज ट्राभर्सको चेक भनी पढिसकियो है, त्यो चाहिँ फर्मुला हेर्नुहोस् त। साउन्ड मात्र आयो, देखिरहेको छैन र? अर्जुन पिके भन्नुहोस् है, काहीँ भिडियो हराएको होला हजुरको, नयाँ हुनुहुन्छ भनेपछि। के छ, सबैलाई ठिक छ नि? म नि हेरिरहेको छु तपाईँको क्लास चाहिँ देखिरहेछ है। ल, पर्पोज भनेको युजेज, किन चाहिँ लाइन खिच्ने भने चाहिँ त्यही हजुरको भोल्युमको कुराहरू भयो, पानीको कुराहरू भयो, स्टोरेजको, अनि हाम्रो चाहिँ तपाईँहरू चाहिँ अर्थको कुराहरू भयो है, अर्थ भोल्युमको कुराहरू भयो। अनि जस्तै हाम्रो कुनै ठाउँबाट देखिन्छ देखिन्न भन्ने कुराहरू चाहिँ फिल्मै नगइकन हेर्न सकिन्छ नक्साबाट होइन। हो, त्यो कुराहरू चाहिँ हाम्रो युजेसमा लेख्नुहुन्छ, पर्पोज युजेस एप्लिकेसनको कुराहरू है। अर्को लेख्नुहोस् त हजुरको कन्टुर इन्टरभल, कन्टुर इन्टरभल है, सिआई भन्नु होला, यो पनि हजुरको इम्पोर्टेन्ट हो, सिआई कन्टुर इन्टरभल। देखिएको छ नि, छ त देखिएको छ हजुरलाई। ल, कन्टुर इन्टरभल। अब यो कन्टुर इन्टरभल भनेको के हो भन्दाखेरि हामीले कसरी बुझ्न सक्छौँ? जस्तै एउटा अगाडि के भन्नुभएको थियो हजुर चाहिँ पानीको ताल भन्नुभयो कि नै, को बाउन्ड्री भन्नुभयो। एउटा फिगर बनाउनु त हजुरले, जस्तै मानव यो के छ भन्दाखेरि एउटा हजुरको एउटा हाम्रो एउटा डिप उसमा पानी चाहिँ भरिएको छ है, स्टोरेज छ भनौँ यसमा, स्टिल वाटर है, स्थिर पानी छ यहाँ। ल, यहाँसम्म होला भनौँ है, यसरी गरौँ हजुरले। अब जस्तै हामीले कुनै ठाउँबाट हेर्नुहोस् त, अब कुनै ठाउँबाट यहाँसम्मको यहाँको एलिभेसन पारीको एलिभेसन सेम हुन्छ, जस्तै पानीको माथिल्लो भागको यहाँको एलिभेसन र पारीको सेम हुन्छ होइन। जस्तै कहिलेकाहीँ सोध्छ हेर्नु इन्टरभ्यूमा, के सोध्छ भन्दाखेरि चाहिँ जस्तै यो राराताल हो अरे मानौँ है, यो चाहिँ के त हजुरको चाहिँ राराताल हो, राराताल हो। अब के सोध्छ भन्दाखेरि इन्टरभ्यूमा सोधेपछि तपाईँ मान्यौँ यदि रारातालमा जानुभयो है, त्यो ठाउँमा हजुरले चाहिँ लेभलिङ गर्न पर्ने भयो है, आरएल पत्ता लगाउनु पर्ने भयो। हजुर कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ हजुर रारातालको ल यहाँ हुनुहुन्छ अरे मानौँ, यहाँ हुनुहुन्छ, हजुरसँग मात्र के छ भन्दाखेरि चाहिँ हाम्रो एउटा कुनै ठाउँको हजुरको अथवा लेभल मेसिन मात्र छ अरे। राराताल भनेको त वारीदेखि आँखाले पारी हजुरको चाहिँ खासै सबै ठाउँमा हेर्न सकिन्न, अलिअलि चाहिँ ठुलो बिल्डिङ मात्र देखिन्छ, स्टाफ रिडिङ पढ्न सक्ने अवस्था छ त छैन नि त होइन। हो, त्यो भनेको अब यहाँ हजुरको यहाँको आरएल यदि 100 मिटर छ भनेपछि ल हजुर ठ्याक्कै पारीतिर जानुभयो भनेपछि त्यहाँको आरएल कसरी निकाल्नुहुन्छ त भनिन्छ। ल भन्नुहोस् त कसैलाई थाहा छ है? हजुर पारीतिर जानुभयो अथवा कुनै रारातालको अर्को छेउमा जानुभयो भने चाहिँ ल यहाँबाट त रारातालको उतापट्टि के छ त खत्यार खोला बगिरहेको छ होइन, खत्यार खोला बगिरहेको छ। र त्यति हजुरको चाहिँ त्यहाँ नजिकको हजुरको आरएल कति होला भन्यो भने चाहिँ के भन्नुहुन्छ इन्टरभ्यूमा सोधिदिन्छ कहिलेकाहीँ है, के भन्नुहुन्छ हजुरको चाहिँ? गुड, एकजनाले भनिहाल्नुभयो, सेम भन्नुभयो हो। हामीलाई के थाहा हुन्छ त वारी छेउको आरएल जति हुन्छ पानीको, पानी त इक्वल एलिभेसनमा बस्छ भनिसक्नु भएको छ, पढिसक्नु भएको छ है। हो, पारीको आरएल पनि त्यति हुन्छ। किन त पानीको अब त्यो भनेको के त लेभल सर्फेस हो भनेर भन्नु पऱ्यो के, त्यो लेभल सर्फेस हो, त्यो वरिपरिको लाइनको लेभल लाइन हो। लेभल भनेकै त्यो हाम्रो के हो त हजुरको चाहिँ इक्वल एलिभेसन त हो, यो पनि कन्ट्रोल भनेको इक्वल एलिभेसन हो। त्यही कारणले हामीले के भन्ने भन्दाखेरि हजुरले हाम्रो वारीको आरएल जति छ पारीको पनि सेम हुन्छ भनेर भनिदिनु पर्यो। अब त्यो अब यो हेर्ने ऊ हेर्ने अर्को ल टोटल स्टेसन ल्याउने अर्को युज गर्ने नभन्नु होला त्यहाँ है। ल हो र भनेर भन्छन्। अनि त्यसपछि हजुरको चाहिँ आइडिया कमै रहेछ केटोसँग भन्ने हो है। ल यो अहिले म नबनाउनु होला, यो मान्छे सान्छे पर्दैन है। ल अब यसमा अब के गर्ने भन्दाखेरि हाम्रो यहाँको वारी र पारी र सेम हुन्छ भन्नुभयो नि, एलिभेसन सेम हुन्छ। अब भनेपछि यसैलाई कन्ट्रोल लाइनमा खिच्न पर्यो। यो त कन्ट्रोल लाइन हो त होइन नि, यो त जमिन पो हो त। एउटा रियल जमिनलाई हजुर काटेर हेर्नु भएको छ अहिले है, र सेक्सन पो हो त हो। यो बिचको सर्फेस चाहिँ के हो त? लेभल सर्फेस हो, लेभल सर्फेस हो। ल ओके। अब त्यसमा यो खिच्दाखेरि हामीले त ल कन्टोर भनेको के हो? प्लान हो कि हजुरको चाहिँ हाम्रो एलिभेसन कुरा हो? ल भन्नुहोस् त। कन्ट्रोल लाइन भनेको चाहिँ हाम्रो एउटा होरिजेन्टल प्लेनमा देखिने चिज हो कि भर्टिकल प्लेनमा देखिने चिज हो? ल भन्नुहोस्। कन्टोर भनेको के हो? भर्टिकल प्लेनमा देखिन्छ कि होरिजेन्टल प्लेनमा देखिन्छ? केमा देखिन्छ ल भन्नुहोस् त? एलिभेसन त भन्नुभयो, कन्टोर केमा देखिन्छ ल भन्नुहोस् त? कुन प्लेनमा खिचिन्छ कन्टोर चाहिँ कुन हो ल भन्नुहोस् त? कुन हो? होरिजेन्टल प्लेन हो है साथीहरू, प्लेन होरिजेन्टल हो। प्लेन होरिजेन्टल भयो कि नै? भयो। प्लान हो क्या? प्लान हो। माथिबाट हेरेको यसरी चाहिँ यतातिर लाइनहरू हो त होइन, होइन। यो चाहिँ अहिले चाहिँ के भयो त? रियल एउटा सेक्सन भयो। यो त कन्ट्रोल लाइन होइन, यो कन्ट्रोल लाइन भनेको अब खिच्नुहुन्छ है, यसैबाट तल खिच्नुहुन्छ, जस्तै यसबाट हेर्नुहुन्छ, त्यहाँबाट हामीले खिच्दाखेरि यसरी खिच्नुभयो भनौँ है। वारिपारीको ल यहाँ हजुरको ल 100 मिटर थियो, 200 मिटर थियो, यहाँ चाहिँ 500 मिटर थियो भनेपछि यहाँ पनि कति हुन्छ त? वारी पनि 100 मिटर हुन्छ, पारी पनि यतातिर पनि 200 होला, पारीको यहाँ पनि 500 मिटर होला होइन। यसरी खिच्नुहुन्छ, ल खिच्नुभयो होइन। यसलाई चाहिँ प्रोजेक्सन गर्नुहुन्छ, ड्रइङमा पढ्नुहुन्छ नि, प्रोजेक्सन गर्नु भनेको के हो हजुर चाहिँ? ल यसरी हजुरले चाहिँ खिच्नुहुन्छ है, खिच्नुहुन्छ। अब हेर्ने त यो अब कन्ट्रोल लाइन खिच्न पर्यो, 100 100 सयको लाइन जोड्नु पर्यो अब है। हामीले कस्तो छ अहिले सयको लाइन यसरी चाहिँ जोडिदिनु भयो हजुरले चाहिँ, ल यसरी जोडिदिनु भयो एउटा है। यसमा के 100 भयो, यो 200को यो लाइन हो नि, 200को यो लाइन हो। ल अब ताल कस्तो थियो त्यसको सेप अनुसार आउँछ है। अहिले हामीले चाहिँ यस्तै यस्तै बनायौँ, केही फरक पर्दैन, यो भयो। अर्को लाइन हजुरको ल यस्तो रहेछ भनौँ है, 500को लाइन भनेको बाहिरको लाइन होला होइन। ल तालको हजुरको सेप अनुसार यहाँ आउनु। अब हेर्ने यस भनेको हाम्रो के हो त? 100 मिटर, यो भनेको चाहिँ 200 मिटर, यो भनेको 500 मिटर हो कि नै हो। यो लेखेको चिजलाई भन्छ कन्टोर भ्यालु है। यो लाइनलाई कन्टोर लाइन भन्छ, कन्टोर लाइन भन्छ, यसलाई कन्टोर भ्यालु भन्ने है। र अब चाहिँ यसमा हेर्ने हो, अब यो भनेको हेर्नुहोस् त माथिबाट यसो खिचिया छन् नि यिनीहरू हेर्नुहोस्। अब हामीले यहाँ 100देखि 200सम्म छ नि, यो त ठाडो हो कि नै? के त ठाडो डिस्टेन्स हो, भर्टिकल इन्टरभल हो। यो पनि कन्ट्रोल लाइन त हो, तर यसको चाहिँ सेक्सनमा देखिरहेछ, यसको चाहिँ प्लानमा देखिरहेछ हो। यसमा अब कन्ट्रोल लाइनमा एकदेखि अर्कोमा कन्ट्रोल लाइनमा देखिरहेको हुन्छ नि हो, त्यो चाहिँ हाम्रो होरिजेन्टल भनेको होरिजेन्टल इक्विभ्यालेन्ट पर्यो है। त्यो कन्ट्रोल लाइनको यो लाइन छ, यो लाइन छ, यसको भर्टिकल डिफ्रेन्स भनेको के हो त? हाम्रो चाहिँ कन्ट्रोल इन्टरभल हो यहाँ। त्यसैले यसको लागि फिगर बनाउनु खोजेको हामीले है। ल यो डिस्टेन्स भनेको नै के हो त हजुरको चाहिँ कन्ट्रोल इन्टरभल हो है। यो डिस्टेन्स भनेको नै के हो त हजुरको चाहिँ कन्ट्रोल इन्टरभल हो। जहिले पनि कन्ट्रोल इन्टरभल भनेको चाहिँ के त भर्टिकल प्लेनमा देखिँदो रहेछ, भनेपछि सेक्सनमा देखिँदो रहेछ है। तर तल देखिन्न, हामीले तल देखिन्न, तलको चाहिँ स्पेसिङ यो र यो बराबर हुन्छ भन्ने छ त? छैन नि, छैन। यो भनेको कन्टुर इन्टरभल, कन्टुर इन्टरभल हो है। ओके, त्यो भयो। र कन्टुर म्यापमा यो कन्टुर लाइनको यो लाइन र यो लाइनको डिफ्रेन्स छ नि, यसलाई भन्छ हरिजेन्टल इक्विभ्यालेन्ट है। यसलाई भन्छ होरिजेन्टल इक्विभ्यालेन्ट। यो लाइन र यो लाइनको जस्तै यो सबै ठाउँमा यता पनि यता पनि यो के हो त हजुरको चाहिँ होरिजेन्टल इक्विभ्यालेन्ट, होरिजेन्टल इक्विभ्यालेन्ट है। यो चाहिँ हेर्ने ल हजुरको कन्टुर लाइनमा भएको हजुरको दुईटा कन्टुर लाइन बिचको है होरिजेन्टल डिस्टेन्स के हो भन्यो भने हरिजेन्टल इक्विभ्यालेन्ट सजिलै छ। दुईटा कन्टुर लाइन बिचको भर्टिकल इन्टरभल के हो अथवा भर्टिकल स्पेसिङ के हो हजुरको, त्यो भनेको चाहिँ कन्टुर इन्टरभल हो भनेर चाहिँ बुझ्नु होला। ओके, अनि यो बिचको लागि कन्टुर भ्यालु भन्ने है, यो जुन भ्यालु दिइरहेछौँ नि त्यो कन्टुर भ्यालु भन्छ यसलाई। ल अरू कुराहरू आउँदै गर्छन्, अहिले ग्रेडियन्ट बनायो के हो, अर्को बनायो के हो, आउँछन् है। ल यसो हेर्नुहोस् त यहाँ हाम्रो यहीँबाट सकिन्छ हजुर। क्यारेक्टर के हो भन्यो भने यो एउटा क्यारेक्टर त यही नै छ यहाँ है। अब यहाँ हेर्नुहोस् त, गहिरो ताल भएर के भयो, भित्रतिर चाहिँ 100 मिटर भयो, 200 मिटर, 500 मिटर, बाहिरतिर के छ हाम्रो बढ्दै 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 गयो, जमिन बढ्दै बढ्दै गयो, बिचतिर गहिरो हुँदै गयो। त्यो भनेको के रहेछ, यस्तो यस्तो गहिरो ठाउँ रहेछ। कहिलेकाहीँ बिचतिर के हुन्छ, 500 त्यो हुँदै गयो भने बिचमा यस्तो पहाड छ भन्ने बुझ्नुहुन्छ, बिचमा चाहिँ जस्तै चुच्चेमा के हुन्छ, बढी हाइट हुन्छ होइन, घट्दै आउँछ। हो त्यो भनेको हजुर के हुन्छ, यसबाट क्यारेक्टर पनि अलि चाहिँ सजिलो हुन्छ है। ल कसैलाई केही छ भने भन्नु होला। भयो, के बुझ्नुभयो? कन्ट्रोल इन्टरभल भनेको के रहेछ, दुईटा कन्ट्रोल लाइन बिचको vertical interval, contour interval, vertical distance, contour interval, horizontal distance, horizontal equivalent. ल हामीले ड्रइङ गर्दाखेरि जहिले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ जथाभावी खिच्न पाउनुहुन्न है। त्यो भनेको जहिले पनि कन्सटेन्ट हुन्छ। हेर्नु सबै म्यापमा भन्दा पनि त्यो ठाउँको म्यापमा, जस्तै यहाँ हाम्रो किर्तिपुरको म्यापमा भन्नुभयो भने यो के हो त, यहाँको एउटै म्यापमा त्यसै हुनु पर्यो। अब त्यो हजुरको यहाँको पनि 100 मिटर पारी अर्को ठाउँ पनि 100 मिटर भन्ने हुँदैन त्यो है। त्यो भनेको एउटा म्यापमा हजुरको त्यो के त, त्यो म्यापभरि नै कन्ट्रोल म्यापभरि नै के हुन्छ हजुरको चाहिँ हाम्रो कन्ट्रोल इन्टरभल कन्सटेन्ट हुन्छ है। सटरडे क्लास हुन्छ नै, सटरडे क्लास हुँदैन है, बन्द हुन्छ। ल ओके, त्यो हुन्छ। अब यो पनि बढी राख्ने कम राख्ने भनेको हामी विभिन्न कुरामा असर पार्छ। हेर्नु जस्तै हामीले यहाँ भन्नुभयो नि, यहाँ कहीँ यत्रो देख्नुभयो, कहीँ यत्रो देख्नुभयो नि, हो त्यो भनेको के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग पैसा कति छ त्यो प्रोजेक्ट होइन, अनि त्यसपछि हामीसँग टाइम कति छ, अनि त्यसपछि हजुरको चाहिँ हामीसँग त्यो म्याप बनाउनुको उद्देश्य के हो होइन, अनि त्यस्तै तपाईँको चाहिँ हामीले म्यापको स्केल कस्तो छ, कत्रो हो भनेर चाहिँ त्यसमा धेरै कुरामा चाहिँ भर पर्छ कति राख्ने भन्ने कुराहरू। कति हुन्छ नभन्नु होला है, कन्ट्रिब्युबल 10 मिटर 20 मिटर जति हुनसक्छ, that depends upon the है भेरियस फ्याक्टर। हामी त्यसमा जस्तै भन्यौँ नि, जस्तै हामीले यहाँ नजिक नजिक गर्नुभयो, ल यहाँ नजिक पनि अर्को गर्नुभयो, यहाँ नजिक गर्नुभयो भने एकदमै नजिक नजिक गर्नुभयो भने के हुन्छ, पैसा बढी खर्च हुन्छ, सर्वे टाइम लाग्ने, बढी टाइम खर्च हुन्छ होइन। हो त्यसपछि हजुरको जति नजिक गर्नुभयो, हामीले त एक कुरै ल्याउन खोजिरहेको हुन्छौँ नि, एक कुरै ल्याउनु भनेको के हो त हजुरको चाहिँ हामीले त्यसको पर्पज अलिक चाहिँ इम्पोर्टेन्स नै छ भन्ने बुझ्नुपर्छ कि नै हो। त्यो भनेको हाम्रो चाहिँ भेरियस फ्याक्टरमा डिपेन्ड हुन्छ है। ल यी हेर्नु होला, कन्ट्रोल इन्टरभल भनेको चाहिँ भर्टिकल उ रहेछ, अनि अर्को भनेको यतापट्टि जान पर्यो। ल अब यसमा यही लेख्नुहोस् हजुरको कन्ट्रोल इन्टरभल भनेको के हो भनेर भने चाहिँ द हाम्रो के भयो ठाडोवाला छ है, vertical distance between है दुईटा मात्र है, हजुरको ठ्याक्कै दुईटा हुनु पर्यो, यहाँदेखि माथिसम्म पुरैलाई भन्दैन, हेर्नु त्यो दुईटा भइहाल्छ फेरि हजुरको डिस्टेन्स बिट्विन एनी टू है कन्जुगेटिभ हजुरको चाहिँ कन्टुर is called हाम्रो कन्टुर इन्टरभल भनौँ है, सिआई कन्टुर इन्टरभल भनेर भन्नु होला। ओके, अब त्यसपछि हाम्रो कन्स्टेन्ट हुन्छ पनि भन्नुभएको थियो, it is हजुरको चाहिँ कन्स्टेन्ट के हुन्छ, it is kept constant on a map है। कुनै एउटा म्यापमा भनेको हजुरको कन्स्टेन्ट हुन्छ, अर्को म्यापमा फरक चाहिँ हुनसक्छ है, तर त्यही म्यापमा हजुरको चाहिँ कन्स्टेन्ट हुनपर्छ। इक्जाममा यो आएको छ, जहिले पनि के हुनपर्छ त कन्स्टेन्ट हुनपर्छ एक। अर्को भनेको हजुरको चाहिँ यति चाहिँ यसैमा भर्टिकल डिस्टेन्स भन्यो भने के हो त कन्ट्रोल इन्टरभल, यसैमा होरिजेन्टल भन्यो भने होरिजेन्टल इक्विभ्यालेन्ट है, त्यसमा छुट्याउन गाह्रो पनि छैन। भर्टिकललाई यो, होरिजेन्टललाई तलको चाहिँ होरिजेन्टल इक्विभ्यालेन्ट भनेर भन्नु होला। ल अब इक्जाममा के पनि आउन सक्छ भन्दा रिटर्नमा यो कन्ट्रोल इन्टरभल बढी राख्नुहुन्छ कम राख्नुहुन्छ केमा भर पर्छ त, क्राइटेरिया के हो त भन्ने कुरा हजुरले चाहिँ लेख्न पर्ने हुन्छ है। सेलेक्सन क्राइटेरिया यसैभित्र भनौँ हजुरको, हुन त फर्मुला लेख्ने हुन्छ पहिला, यहाँसम्म लेख्नु त पहिला फिगर बनाउनु भयो, एसएनइपी भन्नुभयो, गुड जब है, स्केल अफ म्याप भन्नुभयो होइन, तिनीहरू चाहिँ पर्पोजसम्म चाहिँ सबै जान्छन्। लेख्नुहोस्, लेख्नुहोस्, पहिला लेख्नुहोस् त, हामी चाहिँ माथि सार्न पर्छ यहाँ।
ल ल भयो। अब कन्टुर इन्टरभल हेर्नुहोस् है, फर्मुला पनि लेखिहालौँ लास्टमा, किन अर्को थ्योरी लेखौँला है। हाम्रो त्यसमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ कन्टुर इन्टरभल है, तपाईँ चाहिँ सिआई, यसमा हाम्रो सिआई बराबर है, एउटा सिआई बराबर के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा कस्तो भइरहेको छ हजुरको, हाम्रो माइल साइलमा छ कि होइन, तपाईँको चाहिँ मिटर सिटरमा छ कि किलोमिटरमा छ कि होइन। ए होरिजेन्टल मात्र भन्ने, लिस्ट नभन्ने है, होरिजेन्टल मात्र भन्ने, लिस्ट नभन्नु होला। सबैभन्दा लिस्ट चाहिँ हाम्रो चाहिँ भर्टिकल क्लिपमा आउँछ, जिरो हुन्छ त्यहाँ, कति भ्यालु कति हुन्छ भन्छ कहिलेकाहीँ, होरिजेन्टल इक्विभ्यालेन्टको भ्यालु कति हुन्छ भन्यो भने हजुरको चाहिँ नर्मल केसमा चाहिँ भ्यारी हुने भयो, तर हाम्रो भर्टिकल क्लिपको केसमा जिरो भ्यालु हुन्छ के, 0 मिटर है। ल अब सिआई भनेको हजुरको के छ भन्दाखेरि चाहिँ हाम्रो एउटा न्युमेरिकल फर्मुला है, 20 अपन भन्नु होला यसमा नम्बर अफ है, नम्बर अफ सेन्टिमिटर है पर किलोमिटर भनौँ ल, पर किलोमिटर, एक किलोमिटरमा चाहिँ के छ त हजुर चाहिँ कति चाहिँ सेन्टिमिटर छ त भन्ने कुराहरू एउटा हेर्नुहोस् है। यो एउटा हाम्रो चाहिँ यहाँ मेट्रिक सिस्टममा आयो है, यो हाम्रो चाहिँ मेट्रिक सिस्टममा भनेर भन्नु होला। यो भनेको एन्सर केमा आउँछ भन्दाखेरि यतिखेर मिटरमा आउँछ हेर्नुहोस् है। यो भनेको मेट्रिक सिस्टम हो, मेट्रिक सिस्टम। जस्तै हाम्रो फुट सुटमा माइल साइलमा निकाल्न पर्ने होला है, त्यतिखेर हाम्रो चाहिँ सिआई भनेको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ 50 होला होइन, यसको 50 बाई हजुरको के गर्नुपर्छ त नम्बर अफ हाम्रो के हो त हजुरको चाहिँ यस फिट सिटमा के हुने भयो त चाहिँ सानो युनिटको त इन्चेस होइन, नम्बर अफ इन्चेस हाम्रो टु अफ माइल भनौँ है, माइल एक माइलमा हजुरको चाहिँ कति छ, यसको एन्सर फिटमा आउँछ हेर्नुहोस्, केमा आउँछ फिटमा आउँछ। यो भनेको के त एफपिएसमा है। ल यो चाहिँ याद गर्नुहोस्, यो सानो सानो न्युमेरिकलमा काम लाग्छ हजुरको। अहिले चाहिँ पछाडि चाहिँ साना साना क्वेसन गरौँला, पहिला यसको अलिक थ्योरी लेखिदिनुहोस् पहिला है। यसको सर्टकट आइडिया पनि छ है, तपाईँले यो फर्मुला याद नगर्नु पर्ने, सिधै हजुरको चाहिँ एउटा एकदमै सर्ट छ हजुरको चोर आइडिया, त्यसबाट फ्याट्टै गर्नुहुन्छ। यो कहिलेकाहीँ कन्टुर इन्टरभल बनाएको के हो भन्यो भने नि डेफिनेसन लेख्ने, एउटा कुनै फर्मुला लेखिदिनु होला, अनि एक मार्क्स आउँछ हजुरको। एकदमै सर्टकट आइडिया छ, सिधै 5000ले भाग गर्ने या एन्सर भन्ने पनि हुन्छ के है, त्यस्ता कुराहरू छन्। अहिले हामी न्युमेरिकलमा पहिल्यै हजुरको यो सर्टकटमा जान थाल्नुभयो भने फेरि चाहिँ यो यादै गर्नुहुन्न क्या जरुर। होरिजेन्टल इक्विभ्यालेन्ट सर क्लियर आएन के भयो हजुरको नेट स्लो छ कि भन्ने हो है। जब नेट स्लो हुन्छ आफू पढ्दाखेरि फेसबुक टिकटक तिनीहरू चाहिँ ट्याक्क अफ गर्नु होला, भित्रको डेटा मोड भनेको केमा लाउने त ओन्ली जुममा लाउनु होला। सबै हजुरको भएको जतिको यता नेट यतापट्टि आउँछ हजुर जुममा आउँछ अनि क्लियर देखिन्छ है। त्यो सेटिङ मिलाउने मोबाइलमा। ल ओके, अहिले चाहिँ सर्टकटमा लेखिनँ है। के भन्नुभयो त? ठिक छ, अहिले पछाडि गरौँ, न्युमेरिकल गरेपछि गरौँला। भयो। लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। भयो। एपिएन चेन्ज गर। ल हुन्छ, अहिले ठिक छ है। अब अगाडि बढ्नुहोस् है। त्यसमा हाम्रो के भन्नुभयो मिलाउने है, आफ्नो प्रब्लमहरू यसो सल्युसन गर्नुहोला। अब फिजिकलमा भइदिए हामी मिलाउँथ्यौँ होइन, अनलाइनमा यसो मिलाउनु पऱ्यो आफ्नो कस्तो समस्या छ। अब नेटै छैन भने त हजुर रेकर्ड पनि भइरहेछ हजुरको वेबसाइटमा, हजुरको यो क्लास भिडियो रेकर्ड भइरहेछ, यो लाइभ नै भिडियो रेकर्ड भइरहेछ। अहिले क्लास सकिने बित्तिकै त्यो त आइहाल्छ है। कुनै छुट छ, ढिला हुन्छ कहिलेकाहीँ होइन, नत्र सकेसम्म लाइभ क्लास नै पढ्नुहोस् है। ल यसैभित्र पढ्नुहोस् त। हाम्रो के भनौँ भन्दाखेरि चाहिँ selection criteria for contour interval, contour interval है।
यो भन्ला हामीले कन्टुर इन्टरभल सिलेक्ट गर्दाखेरि चाहिँ के के क्राइटेरिया हेर्न पर्छ भन्ने कुराहरू यो एउटा क्वेसन भयो। यसलाई अरू के पनि भन्छ भन्दाखेरि चाहिँ फ्याक्टर एफेक्टिङ पनि भन्छ है। कहिलेकाहीँ हजुरको चाहिँ फ्याक्टर एफेक्टिङ के के हो कन्टुर इन्टरभलको यताउता भन्यो भने यो पनि एन्सर एउटै हुन्छ है। फ्याक्टर एफेक्टिङ भनेर भन्नु होला सी। ल एसएनएपिए के भन्नुभएको थियो अघि? त्यही लेखिदिनु होला। ल भन्नुहोस् त यसमा हाम्रो एउटा के भन्नुभयो हजुरको चाहिँ यस भनेको के होला त? स्केल अफ म्याप होला होइन? स्केल अफ म्याप, म्यापको स्केलसँग के हुन्छ? म्यापको स्केल भनेको जस्तै सर्टेन होला 1:2500, 1:100, त्यो भनेको स्केल हो है। मतलब चाहिँ हाम्रो ड्रइङको भ्यालु अपन के त ग्राउन्डको भ्यालु त हो। ल गुड, इन्भर्सली भन्नुभयो, ठिक छ। लेख्नुहोस् त्यसमा स्केल अफ म्याप भन्नुहोस् है। हाम्रो के भनौँ भन्दाखेरि यसमा the contour interval यो सब्जेक्टको लागि है, तलको यो सब्जेक्टको लागि हजुरको यसो याद गरेर राख्ने एसएनएपिए। अहिले हामी यहाँ के लेख्छौँ, अब सर्टकट बनाउनु भएको रहेछ कसले चाहिँ, the contour interval is kept inversely proportional to the scale of map है, स्केल अफ म्याप। यसको अर्थ के हो त हाम्रो चाहिँ smaller the scale of map हो त हजुरको लार्जर भनौँ है the contour interval, contour interval. ल इक्जाममा एमसिक्यूमा को आएको छ भन्दाखेरि चाहिँ यो इन्भर्सली प्रोपोर्सनल, यति याद गऱ्यो भने हजुरको चाहिँ हजुरको अगाडि पछाडि जे लेखे नि भयो है। एउटा मेन शब्द यो चाहिँ बिर्सिनु हुँदैन। अर्को 2 नम्बरमा भनौँ हजुरको चाहिँ एसएनएपिए भन्नुभएको थियो है, मैले पर्पोज लेखिदिएँ है, पर्पोज अफ म्याप। म्यापको उद्देश्य के हो हेर्नु, उद्देश्य के हो त है? हाम्रो जति कम लग्यो त्यति राम्रो कि जति बढी लग्यो त्यति राम्रो? ल भन्नुहोस् त, कन्ट्रोल इन्टरभल बढी लग्दा राम्रो कि कम लग्दा राम्रो? ल भन्नुहोस् त, कन्ट्रोल इन्टरभल बढी लग्दा राम्रो कि कम लग्दा राम्रो? के त कम हो। जति काम एकुरेट गर्न पर्ने हो होइन, त्यति हाम्रो चाहिँ कम लिन पर्यो। जति हाम्रो चाहिँ एकुरेसी कति चाहिरहेछ, जति कम लाग्नुभयो त के त डिटेल बढी आउँछ नि होइन। नजिक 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 हजुर कन्ट्रोल लाइनहरू चाहिँ एकदम नजिकको भ्यालु आउँछ। जति हाम्रो नजिक लाग्नुभयो मतलब चाहिँ कम लाग्नुभयो, नजिक लाग्नुभयो भनेको नै के त कम लाग्नु, कम लाग्यो भने चाहिँ एकुरेसी चाहिँ बढी हुने भयो। एकुरेट कामको लागि के हुने हो त स्मलर कन्ट्रोल इन्टरभल राख्नु पर्यो भनेर बुझ्नु पर्यो है। यसमा सानो गरौँ, the small contour interval is required for हाम्रो चाहिँ एकुरेट भनौँ है वर्क। ल अरू के छन् रे हाम्रो चाहिँ ग्राउन्डको नेचर भन्नुभएको थियो नि अर्को पनि है, 3 नम्बरमा चाहिँ nature of ground, nature of ground. ल हाम्रो जति हाम्रो के त एकुरेट काम गर्न पर्यो अनि तब चाहिँ कम लिन पर्दो रहेछ भनेर बुझ्नु पर्यो। खर्च धेरै आउँछ, जति हाम्रो एकुरेसी चाहियो खर्च त बढी हुने नै हो है। कम लाग्ने भयो खर्च बढी हुन्छ, नजिक नजिक लाग्ने काम ढिला हुन्छ, काम ढिला भयो भने चाहिँ पैसा बढी लगानी गर्नुपर्ने हुन्छ होइन। ल भयो, के भन्नुभयो लेख्ने पनि गर्नुहोस् है। ल यसमा लेख्नु त नेचर भनेको कस्तो हो त हजुरको चाहिँ ग्राउन्डको प्रकृति कस्तो छ, अग्लो अघि थाहा पाउनुभयो हजुरको गहिरो ठाउँमा के आएको थियो, एउटा भ्यालु टाइपको थियो, अग्लो ठाउँमा एउटा थियो होइन। अनि त्यस्तै हजुरको चाहिँ भिरालो ठाउँमा एउटा लिनुपर्ने होला, सम्म ठाउँबाट चाहिँ एक प्रकारको भ्यालु लिनुपर्ने होला। हो, त्यो भनेको चाहिँ ग्राउन्डको नेचर कस्तो छ, स्टिप छ कि हजुरको युनिफर्म टाइपको छ कि होइन, हो त्यो हजुरको ठाउँ अनुसार चाहिँ त्यसले पनि फरक पार्छ भनेर भन्नुभयो है। त्यसमा लिनुहोस् त हाम्रो the contour interval is inversely भनौँ है, सिधै inversely proportional to the हाम्रो के हुन्छ त, जति जस्तै सम्म भएपछि बढी लिने भयो नि है, तर भिरालो ठाउँमा चाहिँ कम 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 लिन पर्यो नि। Proportional to the flatness of ground भनौँ न, फ्ल्याटनेस अफ ग्राउन्ड है। जति चाहिँ हजुरको के भयो त सम्म भयो त्यति नै हजुरको के हो त हाम्रो चाहिँ इन्भर्सली भनेको त ठ्याक्कै बढी भएपछि कम, कम भएपछि बढी, त्यसरी चाहिँ गर्न पर्यो। Flatness of the ground, okay, त्यो हेर्नु होला है। त्यस्तै गरिकन हामीले थोरै यसलाई अझै बढी झल्काइदिनुहोस् त के भन्छ भन्दाखेरि चाहिँ यसको अर्थ के हो त हाम्रो that is हाम्रो चाहिँ के हुन्छ, ठाउँ स्टिपर भयो है, हाम्रो जति स्टिप भयो नि कन्टुर इन्टरभल बढी हुने भयो। देखिसक्नुभयो अघि जस्तै हाम्रो 100देखि 200 जाँदाखेरि कति छिटै थोरै भएको थियो नि, हो त्यो भनेको हाम्रो चाहिँ जति स्टिपर भयो लार्जर हुने भयो होइन। That is भनेको हाम्रो चाहिँ अब भनौँ त्यसमा स्टिपर the train भन्नुहोस् त, ठाउँ यदि भिरालो भयो भने त्यो त larger the contour interval, larger the CI भन्नुहोस् है। हो त्यही हजुरको कन्टुर इन्टरभल। हामीले सर्टेन नोडमा के बुझ्दा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो उसमा सम्म परेको ठाउँमा के हुन्छ, कहिलेकाहीँ हाम्रो एमसिक्यूमा आयो है भनेपछि नोट के भन्ने भन्दाखेरि चाहिँ एमसिक्यूमा आयो भने के भन्ने त हजुरको चाहिँ कस्तो बुझ्नुभयो यसबाट हाम्रो फ्ल्याट ग्राउन्डमा हाम्रो कन्टुर इन्टरभल बढी हुन्छ कम हुन्छ अरे ल भन्नुहोस् त। फ्ल्याट ग्राउन्डमा के हुँदो रहेछ, यसमा के हुँदो रहेछ, स्टिप ग्राउन्डमा एमसिक्यूमा यति याद गरे हुन्छ है। ल फ्ल्याट ग्राउन्डमा ठाउँ एकदमै एकदमै सम्म छ भनेपछि, ठाउँ सम्म छ भनेपछि है, ठाउँसम्म भयो भने के गर्नुहुन्छ, हाम्रो यहाँको ठाउँ पनि सम्म छ, यहाँ ठाउँमा हाम्रो त एकदमै आरएल डिफरेन्स कम हुन्छ नि। जस्तै यहाँ 100 मिटर भएपछि ठाउँसम्म भएपछि यहाँ 101 मिटर होला, थोरै भयो नि हजुरको है। तर भिरालो ठाउँमा के हुन्थ्यो, भिरालो ठाउँमा यसो भिरालो ठाउँ छ भनेपछि यहाँनिर हजुरको ल हजुरको 100 मिटर यहाँ जस्तै 1 मिटर मात्र फरक भयो कि नै, भर्टिकल 1 मिटर फरक भयो, यहाँ हजुरको यति मात्र लग्नुहोस् त कति धेरै हुन्छ कि नै हो। जति ठाउँ भिरालो भयो के हुन्छ, सिआई बढी हुन्छ। ठाउँ चेप्टो भयो मतलब चाहिँ सम्म छ, युनिफर्म टाइपको छ भनेपछि के हुने हो त हजुरको चाहिँ हाम्रो कन्टिन्यू टाढा टाढा भए पनि थोरै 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 हाइट त थोरै हुन्छ नि हो। त्यो भनेको चाहिँ फ्ल्याट ग्राउन्डमा के हुन्छ त स्मलर सिआई हुन्छ होइन। अनि हाम्रो स्टिप ग्राउन्डमा के हुँदो रहेछ हजुरको चाहिँ लार्जर सिआई हुन्छ है। ल यो कुराहरू चाहिँ ख्याल गर्न पर्यो। यति तलको बुझ्यो भने चाहिँ सकिजान्छ। एमसीको लागि पनि चाहियो के अरे, ए हेर्नु होला। त फेरि है कहिलेकाहीँ यसैमा कन्टुर इन्टरभल नभनिकन हरिजेन्टल इक्विभ्यालेन्ट भन्यो भने नि सम्म परेको ठाउँमा हरिजेन्टल इक्विभ्यालेन्ट बढी हुन्छ। किन त हाम्रो सम्म परेको ठाउँमा एउटा कन्ट्रोललाई यहाँ खिच्नुहुन्छ, अब नजिकै नजिक खिच्न पर्ने त अवस्था आउँदैन नि, एकदम टाढा खिच्नुहुन्छ। यो भनेको के हो त डिस्टेन्स त यो हो नि हाम्रो, यो भनेको होरिजेन्टल इक्विभ्यालेन्ट हो कि नै, इक्विभ्यालेन्ट हो। हो हाम्रो सम्म परेको ठाउँमा होरिजेन्टल इक्विभ्यालेन्ट बढी हुन्छ र हाम्रो तर कन्टुर इन्टर के अरे हाम्रो चाहिँ इन्टरभल कम हुँदो रहेछ। त्यसरी हाम्रो अब आयो भने यसमा के भन्ने भन्दाखेरि चाहिँ यो के हो त सिआई हो। जस्तै यसमा हाम्रो हरिजेन्टल इक्विभ्यालेन्ट भनेर आयो भने यो ठ्याक्कै अपोजिट हुने भयो। हाम्रो फ्ल्याट ग्राउन्डमा चाहिँ बढी हुन्छ, यहाँ बढी हुन्छ है। अनि हजुरको चाहिँ स्टिप ग्राउन्डमा हरिजेन्टल इक्विभ्यालेन्ट के हुन्छ त लाइन नजिक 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 हुन्छ। जस्तै यहाँको लाइन यहाँ खिच्नुहुन्छ, यहाँ नजिक खिच्नुहुन्छ नि, हो यो त यही त हो। यसमा चाहिँ हाम्रो चाहिँ कम हुन्छ है। के कम त ठ्याक्कै हरिजेन्टल इक्विभ्यालेन्ट र हजुरको चाहिँ कन्टुर इन्टरभल अपोजिट भए थाहा पाउने।
त्यसरी चाहिँ जसरी चाहिँ क्वेसन हजुरको बुककै आउँछ भन्ने पनि छैन, बुझ्नु भएको भएपछि जसरी पनि घुमाए पनि हजुरको चाहिँ सक्नुहुन्छ है। भयो। ल, कसैलाई केही छ? भन्नुहोस् त के भन्नुभयो? भन्ने है तपाईँहरू चाहिँ नजिक, त्यसैले कोर्स बढी टाइम लाग्छ हजुरको चाहिँ। सर देखिएन। पुष्पा चन्द, किन देखिएन? कता छेकियो कि क्लियर देखिएन? ल भन्ने त। ए म्यापको स्केल, म्यापको स्केल भनेको के हो त हजुरको चाहिँ हाम्रो स्केल जस्तै स्केल भनेको त के हो त जस्तै हाम्रो वान is two ल हजार भन्नुभयो, वान is two सय भन्नुभयो, सय भन्नुभयो है। यो एक भनेको के हो हजुरको? एक भनेको चाहिँ ड्रइङको चिज हो, म्यापको चिज हो, ड्रइङको चिज हो है। यो भनेको चाहिँ फिल्डको चिज हो, फिल्डको चिज हो हेर्नु है। अब यसमा फिल्ड के हुनु पर्यो? जस्तै एकदमै ठुलो हजुरको चाहिँ हाम्रो के थियो त ठाउँ थियो, त्यसलाई के गर्नुहुन्छ हजुरको चाहिँ एउटा पेपरमा बनाउनुहोस्, सेम पेपरमा बनाउनुहोस् त। हजुरको ठुलो ठाउँलाई अटाउनलाई त के गर्नु, घटाउनु पर्यो कि नै? घटाउनु पर्यो है, यो स्किल गर्नु पर्यो। अब जस्तै ठाउँ सानो सानो ठिकठिकैको छ भनेपछि त्यो त हजुरको पेपरमा थोरै घटाउँदा पनि अटिहाल्छ कि नै हो, त्यसमा युज गर्नु पर्यो के। त्यतिखेर चाहिँ हाम्रो चाहिँ के हुने भयो त हजुरको चाहिँ इन्भर्स हुने भइहाल्यो। यसमा अर्को के रह्यो हाम्रो चाहिँ 3 नम्बर भन्नुभयो, 4 नम्बरमा लिनुहोस् त। 4 नम्बरमा के राखौँ भन्दाखेरि हाम्रो नम्बर 4मा के रहेछ? एभाइलिटी अफ पैसो र टाइम है, त्यही भन्नु होला। उस्तै हुन्छ, मैले सँगै लेखिदिएँ, फरक फरक लेख्नु पनि पाउनुहुन्छ। टाइम एन्ड फन्ड है। हामीसँग टाइम कति छ, सर्वे गर्ने टाइम कति छ, हामीसँग त्यो प्रोजेक्टको चाहिँ पैसा कति छ, त्यसमा पनि हजुरको चाहिँ के हुन्छ, लाइन कति नजिक खिच, हाम्रो इन्टरभल कति नजिक खिच्ने र हजुरको चाहिँ टाढा गर्ने भन्ने हुन्छ। जस्तै हामीले जुन हाम्रो यसमा थियो नजिक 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 इन्टरभल लिनु भनेको के हो त, टाइम खर्च बढी हुनु हो कि नै? टाइम खर्च बढी भयो भने होइन पैसो के लाग्छ, बढी लाग्छ हो। टाइम पनि बढी लाग्यो भने खर्च पनि बढी हुन्छ। टाइम कम लाग्यो जस्तै 3 दिनमा सर्वे भ्याइदिए त भन्यो भने हजुरको चाहिँ ल यताउता चाहिँ सामसुम पारिदिनुहुन्छ नि हो। त्यो भनेको हजुर के हो त भन्दाखेरि चाहिँ कम टाइम लाग्यो भने पैसा पनि कम खर्च हुने भयो, अनि हजुरको चाहिँ टाइम बढी लाग्यो भने पैसा पनि बढी खर्च हुने भयो। अब हामीले यहाँसँग ध्यान दिन पर्यो, त्यो र त्यसको रिलेसन त होइन यहाँ है। यिनीहरूसँग यो सिआई नजिक हुनु भनेको के हो भनेको चाहिँ सिआई नजिक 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 लाग्नु भनेको चाहिँ टाइम बढी खर्च गरेर चाहिँ भयो कि नै हो। हामीले जति के हुन्छ भन्दाखेरि चाहिँ हामीले पैसा बढी छ भने चाहिँ टाइम पनि हजुरको बढी खर्च गर्नुहुन्छ, मतलब चाहिँ हजुरको चाहिँ मजाले एकुरेट तरिकाले चाहिँ गर्नुहुन्छ, डिटेल रूपमा लग्नुहुन्छ है। हो, अब त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ नजिक नजिक लग्नु भनेको के त कम हो कि नै, कम, यो कम खर्च के भयो त बढी भयो, बढी भयो। हाम्रो इन्टरभल कम लिनुभयो, खर्च बढी भयो। ल भन्नुहोस् त के भयो त, इन्भर्सली भयो कि नै? नजिक नजिक लग्दै जानुभयो भने खर्च बढी हुन्छ, यो पनि के हुन्छ टाइम पनि बढी लाग्छ। भनेको अर्थ के हो त हामीसँग के हो त यो पनि इन्भर्सली प्रोपोर्सनल भयो। CI contour interval is inversely proportional to the हाम्रो चाहिँ टाइम र फन्ड भन्ने है। पैसो र टाइम दुइटैसँग के हुन्छ त इन्भर्स हुन्छ, एउटा बढ्यो भने एउटा गर्ने रहेछ है। हो त्यसरी चाहिँ जान पर्यो। बुझियो कि छैन? त्यही लेख्ने अब यहाँ। टाइम बढी भयो भने खर्च पनि बढी हुन्छ, तिनीहरू बढी हुनुको अर्थ के हो त हजुरको चाहिँ हाम्रो नजिक नजिक लग्नु भयो, डिटेल लग्नु भयो अझै है। अन्त contour interval is inversely proportional to the time and हाम्रो चाहिँ फन्ड एभाइलेबल है।
Fund available. ल यति गर्नुहोस्, यो छुट्टा छुट्टै पार्दा पनि हुन्छ है हजुरलाई चाहिँ, अब केही हुँदैन। 5 मार्क्समा आएपछि चाहिँ डिफाइन कन्ट्रोल इन्टरभल भन्ला, डिफाइन कन्ट्रोल लाइन भन्ला, अनि एक्सप्लेन the हजुरको चाहिँ selection criteria for contour interval भन्ला, अथवा चाहिँ हाम्रो फ्याक्टर एफेक्टिङ हजुरको कन्ट्रोल इन्टरभल भन्ला। एन्सर भनेको चाहिँ एउटै एउटै हुन्छ है। ल भयो, ठिक छ सबैको साथीहरू। सर कन्ट्रोल डिटेल्ससँग, सर कन्ट्रोल डिटेल्ससँग एकुरेसीको छ, एकुरेसी बढी लिनु पऱ्यो भने के गर्ने त हजुरको चाहिँ हाम्रो नजिक नजिक लिन पऱ्यो, कम। हजुरको रफ काम गर्न पऱ्यो भने टाढा टाढा लगे नि भयो, पुग्छ। फिगर बनाउनु पऱ्यो एउटा है, फिगर छ नि परपट्टिको एउटा यो पानीको दह बनाउनु भएको थियो नि, त्यो बनाइदिनु होला नि। के भन्नुभयो, ठिक छ सबैको? ओके ठिक छ। ल अब हामीहरू चाहिँ थोरै सानो यसैमा चाहिँ केही कहिलेकाहीँ न्युमेरिकल आइदिन्छ है, कन्ट्रोल इन्टरभल निकाल भनेर भनिदिन्छ, त्यतिखेर हजुरले चाहिँ हेर्न पर्यो। अब यसमा एउटा लेख्नुहोस् त हजुरको, अब यो एमसिक्यूमा है, एमसिक्यू चाहिँ न्युमेरिकल टाइपको क्वेसन नम्बर 1 मा भनौँ के राखौँ भन्दाखेरि एउटा सर्टेन भ्यालु दिइदिन्छ, यति स्केल छ होइन। Find a suitable contour interval on a map, हजुरको चाहिँ on a map of scale of कति राखौँ भन्दाखेरि 1:50,000 राखौँ है। ल एमसिक्यूमा राख्नु होला, त्यसमा हजुरको अप्सनमा राखौँ हजुरको चाहिँ 5 मिटर, अप्सन बीमा चाहिँ 10 मिटर, अप्सन सीमा चाहिँ 50 मिटर, अप्सन डीमा हजुरको 2 मिटर। ल यो चाहिँ गर्नुहोस् त, यस्तै आउँछ है। ओल्ड क्वेसन हो यो हजुरको, कुनै वर्ष आएको होला, अब भ्यालु फरक हो, अरू यस्तै हुन्छ है। ल यो चाहिँ हाम्रो आउँछ है। चौथो पाँचौँ भन्दैन यस्ता क्वेसन, नर्मल क्वेसनले यो चौथोलाई आउने, यो पाँचौँलाई। सर्वेमा त्यस्ता खासै छैनन्। सर्वेको अगाडिको न्युमेरिकल मात्र हो, जुन चेन सर्वेको न्युमेरिकल भनेको चाहिँ चौथोलाई आउँदैन, पाँचौँलाई आउँछ है। कुन कुन पढ्ने कुन कुन मैले नपढ्ने भन्ने कुराहरू चाहिँ त्यो खासै हुँदैन। सब्जेक्ट नै फरक परेको चाहिँ ठिकै छ, तर मिल्ने सब्जेक्ट भनेको चाहिँ चौथो पाँचौँ है। ल अघि लेखिसकेको छ फर्मुला होइन। अब हामीले भन्नुहोस् त यसमा मिटर दिएको छ नि एन्सर, मिटर भनेको के हो त? मेट्रिक सिस्टममा हो कि नै? फर्मुला कुन लाउनु पर्छ? मेट्रिक सिस्टमको लाउनु पर्यो। मेट्रिक सिस्टममा के थियो हजुरको चाहिँ 20 अपन भन्ने थियो कि नै? थियो। अब हामीलाई के थियो सिए, अब एमसिक्यू हो है। हाम्रो यसमा जस्तै हामीलाई यसमा स्केल कति छ? Scale of map given data भनेको चाहिँ 1 is to कति रे? 50,000। स्केल छ अरे 1:50,000 छ। यसको चाहिँ कन्ट्रोल इन्टरभल कति होला भनेर भनिदियो यसमा। अब यसमा हेर्नु त है, अब यसमा कसरी जाउँ भन्दाखेरि हामीले जस्तै यसको अर्थ के हो त? यो भनेको म्यापको चिज हो, यो भनेको के हो त? फिल्डको चिज हो कि नै? फिल्डको जहिले पनि के हुन्छ, स्केल भनेको आरएफ भनेको के हुन्छ त? हाम्रो म्याप डाइमेन्सन अथवा ड्रइङ डाइमेन्सन अपन के हुन्छ हजुर? फिल्डको डाइमेन्सन अथवा ग्राउन्डको डाइमेन्सन कति थियो? ग्राउन्डमा चाहिँ एक्ज्याक्ट भ्यालु कति थियो तल राख्ने, अनि हाम्रो ड्रइङ हाम्रो ग्राउन्डमा कति तल राख्नु पऱ्यो, अनि हजुरको चाहिँ म्यापमा कति माथि राख्यो भने यति यति स्केल भनेर आउँछ होइन। सेन्टिमिटर भए सेन्टिमिटर होला, यो भने अर्को चाहिँ अर्कोमा होला। अब यसको स्केलको त भ्यालु हुने कुरा भएन। यसको अर्थ के हो त? हाम्रो मानौँ 50,000 सेन्टिमिटर बराबर 1 सेन्टी भने पनि एउटै त हो, 50,000 किलोमिटर बराबर 1 किलोमिटर भने पनि एउटै हो। तर हाम्रो के थियो फर्मुला भनेको सिआई भनेको के थियो त? 20 upon number of CM centimetre in है पर किलोमिटर। यसको अर्थ के हो? यसको अर्थ भनेको पर किलोमिटर भनेको 1 किलोमिटरमा कति सिएम छ त, कतिवटा है हजुरको चाहिँ कति सिएम मानेको छ त, 1 किलोमिटरमा हजुरको चाहिँ कति सिएम मानेको छ त त्यो नक्सामा है, त्यो म्यापमा 1 किलोमिटरमा कति सेन्टिमिटर मानेको छ त भन्ने कुराहरू चाहिँ निकाल्न पर्यो स्केलबाट। अब हामी जति माने पनि हुन्छ, यसमा हामीलाई चाहिएको एउटा सिएममा हो भ्यालु, अरू किलोमिटरमा हो। कसरी गर्नु पर्छ त, 1 किलोमिटर बराबर यति सेन्टिमिटर हो है भन्ने निकालिदिनु पर्यो कि हजुरले तलको लागि है, 1 किलोमिटर बराबर यति सिएम हो है भन्ने निकालिदिनु पर्यो। अब यसमा के गर्न सकिन्छ, जस्तै हाम्रो यो फिल्डको भन्नुभयो नि, फिल्डको जस्तै हाम्रो यो 50,000 के हो हजुरको, यो मानौँ किलोमिटर मानौँ, किन किलोमिटर मान्यो भन्दाखेरि चाहिँ अब भ्यालु किलोमिटर चाहिने छ के अरे, यो 50 किलोमिटर बराबर 1 किलोमिटर माने हो कि नै, 1 किलोमिटर जे पनि मान्न पाउनुहुन्छ, तर सेम हाम्रो के हुनु पऱ्यो त, युनिट हुनु पऱ्यो, स्केलमा त सेम हुनु पऱ्यो, आर्या भयो एउटा है। अब यसको अर्थ के हो त, हामीले चाहिँ जस्तै 1 किलोमिटर मान्नुभयो भने मान्न पाइयो, 1 किलोमिटर भने अब यसलाई सिएममा लिनुहोस् त हजुरले, सिएममा 1 किलोमिटर भने कति भयो त, 1 इन्टु 1000 गर्नुभयो भने केमा जान्छ, मिटरमा जान्छ होइन, एमा केमा गयो त, मिटरमा गयो। हामीलाई चाहिएको सिएम इन्टु 100 गर्नुभयो भने केमा गयो, सेन्टिमिटरमा गयो। बल्ल हजुर के भयो त, हजुर सिएममा भयो। अब भन्नुहोस् त यसमा, यसलाई तल फाल्दा पनि हुन्छ हजुरको, अर हजुरको चाहिँ 1 किलोमिटर राख्नु यतापट्टि, 1 किलोमिटरको यसलाई अब केही नभएपछि एक त राख्न पाइयो, यसलाई पारे जस्तै 1 इन्टु 100 के अरे 1000 इन्टु कति राखेको थियो त, 100 राखेको थियो है। सर्टकट आइडिया छ है, अन्तिममा सिकाउँछु म, तब चाहिँ सर्टकट आइडिया छ। अहिले चाहिँ सिस्टममै जाउँ हामीहरू। अपन के हुने भयो, यो तल फाल्नुहोस् त हजुरको चाहिँ 50,000 भन्नु होला। अब काँटसाँट पार्नुहोस् त, तिन जिरोले तिन जिरोलाई काट्यो, एक जिरोले एक जिरोलाई काट्यो, फाइभ एक फाइभ टू जा टेन भनेको 2 के हो त, सिएम रह्यो है, सिएम रह्यो। हो हाम्रो के रहेछ त भन्दाखेरि 1 किलोमिटरमा यो म्यापमा 2 सिएम माने रहेछ है, माने रहेछ। 1 किलोमिटर फिल्डको चिजलाई पेपरमा 2 सेन्टिमिटर लाइन तानेको रहेछ। जस्तै फिल्डमा 1 किलोमिटर बाटो थियो भने चाहिँ नक्सामा कति तानेको रहेछ, 2 सेन्टिमिटर तानेको रहेछ कि, त्यो चाहिँ ड्र गरेको रहेछ। त्यो भन्न खोजेको यो यही भनेको नै त्यही हो है, यही निकाल्नु भयो भने त्यही हो। अब गर्ने यसमा there four सिआई भनेको फर्मुला के हो त, 20को 20 राखिहाल्नु पर्यो, यो त कन्सटेन्ट भ्यालु भयो। Number of CM per kilometre यही निकाल्नु भयो कि नै, 1 किलोमिटर बराबर 2 सेन्टिमिटर निकाल्नु भयो। अब 2 राख्ने, यो एन्सर केमा आउँछ भन्नुभएको थियो, केमा आउँछ त, मिटरमा आउँछ भन्नुभएको थियो है। कति मिटर भयो साथीहरू चाहिँ, अब यो कट्यो 10 मिटर भयो है। ल एन्सर कति हुँदो रहेछ त, 10 मिटर रह्यो। कसैले बुझेको छैन भन्नु होला। सर्टकट आइडिया सिकाउँला ल हजुरहरूलाई चाहिँ। यो चाहिँ कसैले झन्झन मान्नुभयो भने यता सिस्टममा गर्नै पऱ्यो पहिलोपटक है। त्यसपछि हजुरलाई कसैलाई चाहिँ अझै यहाँभन्दा पनि अल्छी हुनुहुन्छ भनेपछि हामीलाई अल्छीहरूको लागि के छ त, एकदमै सर्टकट आइडिया छ है। अब त एमसिक्यूमा त अल्छी सल्छी भन्न पाइएन होइन, we love shortcut होइन। अनिस ब्रदर क्यामेरा अन गर्ने है तपाईँहरू चाहिँ। ल ठिक छ ठिक छ, बोर्ड बलवर भयो। हजुरले एकछिन यसो मोबाइल हल्लाउनु होला। ल हामीले यो के होला भन्नुहोस् त, यहाँ हेर्ने फेरि हेर्ने, यो मानिहाल्ने ल ठिक छ, गिभन छ, यो फिल्डको चिज हो, यो के हो त म्यापको चिज हो। अब यसमा जे राखे नि हुन्छ, हामीलाई चाहिएको अब किलोमिटर सिएम हो के अरे होइन, फर्मुलामा त्यही कारणले यसैमा राखेको है, मिटर सिटरमा राख्दा पनि हुन्छ, अब चेन्ज गर्न झन्झट हुन्छ भनेर हो है। अब 50,000 किलोमिटर केमा थियो त, फिल्डमा थियो, त्यही भएर 1 किलोमिटर राख्न पाइयो कि नै, यो पनि किलोमिटर भयो, यो पनि किलोमिटर भयो, यो बराबर यो भन्न खोजेको हो कि नै, भन्न खोजेको हो, किलोमिटर किलोमिटर भयो। ए 1 किलोमिटरलाई चेन्ज गर्नुभयो हजुरले, हामीलाई त सेन्टिमिटरमा चाहिँ लिन राम्रो। 1 किलोमिटर भनेको हाम्रो इन्टु 1000 गर्नुभयो भने मिटरमा गयो, 1 किलोमिटर कति त 1000 मिटर हुन्छ। हामीलाई चाहिँ सिएम हो इन्टु 100 गर्नुभयो, 1 मिटरमा हाम्रो के छ 100 सेन्टी हुन्छ, सो 100ले हाम्रो मल्टिप्लाई गर्नुभयो र हजुरको चाहिँ त्यो आयो। अब त्यसलाई हामीले चाहिँ यसलाई ट्याक्कै यसलाई चाहिँ तल राखिदिनुहोस् त, यसो तल राख्नुभयो भने यहाँ कति रहन्छ, एक मात्र रहन्छ कि नै, यो त यहाँ आयो भने मल्टिप्लाई एक 50,000 त हुने हो नि, एक मात्र रह्यो। सो यसलाई काटछाँट गर्नुभयो, 2 सिएम भयो। कसरी 2 सिएम भयो त, हजुरको 1 किलोमिटर बराबर 2 सिएम रह्यो है। यो चाहिँ केमा हो हजुरको चाहिँ फिल्डको ग्राउन्डमा, यो चाहिँ हाम्रो ड्रइङको म्यापको है। हामीले के रहेछ भन्दाखेरि चाहिँ कुनै एउटा लाइनलाई फिल्डमा 1 किलोमिटर रहेछ, त्यसलाई ड्रइङमा 2 सेन्टिमिटर लाइन तान्नु भएको रहेछ, त्यही स्केल भनेको यति रहेछ। ओके, अब त्यो निकालिसकेपछि हामीले चाहिँ यो किन गऱ्यौँ त यत्रो प्रोसेस भन्दाखेरि चाहिँ त्यो तलको लागि माथि 20 त त्यही ठिकै छ नि, 20 त केही चेन्ज हुनै नै भएन है। हाम्रो 1 किलोमिटरमा कति सिएम हुन्छ त्यो म्यापमा भनेको छ 20 अपन 20 अपन दुईको यो 2 राख्नु पऱ्यो। अब सिएमले सिएम आउनुपर्छ, एन्सर नबन्नु होला इम्पेरिकल है। त्यो भनेको हजुरको चाहिँ अब 10 मिटर भयो। ओके, एन्सर मिटरमै भयो। ए सिएम सिएममा दिएपछि यसमा फेरि गर्ने 10 इन्टु 100 गर्ने हजुरको 1000 सेन्टिमिटर हो, त्यसरी गर्नु पऱ्यो है। ल अब सर्टकटमा जाने, के भन्नु पऱ्यो, सर्टकटमा जाने। ल ठिक छ। अब सर्टकटमा जाँदाखेरि के गर्ने भन्दाखेरि यहाँ सुन्नुहोस्, अब एमसिक्यूमा के गर्ने, एमसिक्यूमा है यदि एन्सर मिटरमा छन्, मेट्रिक सिस्टम फर्मुला युज गर्दै हुनुहुन्छ भनेपछि है सर्टकट आइडिया ओके, सिआई बराबर है के गर्ने भन्दाखेरि स्केल त हुन्छ, हुन्छ स्केल हुन्छ कि नै हुन्छ, वान is to certain त हुन्छ, तर वान is टूमा हुनुपर्छ, टू is टूमा भएकोलाई काम गर्दैन हाम्रो फर्मुला है, बदल्नुपर्छ, वान is टूमा यतिमा बदल्नुपर्छ। के गर्ने भन्दाखेरि यो तल्लो भ्यालु छ नि वानलाई केही नगर्ने, तल्लोलाई के गर्ने त 5000ले भाग गर्ने, 5000ले भाग गर्ने। तल्लो भनेको त 50,000 छ कि छैन, यो हाम्रो चाहिँ डेनोमिनेटरलाई हाम्रो चाहिँ 5000ले भाग गर्ने। ओके, एन्सर सिधै आउँछ, यो विशेष लाउनु पर्दैन है। तिन जिरोले तिन जिरोले आउट गराउनु, पाँच एका पाँच, पाँच दस पचास, 10 मिटरमा राख्ने, एन्सर भ्याइयो है, एन्सर आउँछ भयो। त्यसरी चाहिँ गर्नु होला इक्जाममा है। यो चाहिँ कहीँ यसो सानोतिनो चाहिँ सब्जेक्टिभमा आएपछि यो नलगाउने त फर्मुला, त्यो फर्मुला काटिदिन्छ फेरि यो लगाउने है। तर एमसिक्यूमा सर्टकटमा चाहिँ यो गर्नु होला, जुन हाम्रो डेनोमिनेटरमा हुन्छ तलपट्टि जुन हरमा हुन्छ नि त्यो भ्यालुलाई 5000ले भाग गर्नुभयो भने एन्सर सिधै हाम्रो अप्सनमा भेटिन्छ। यो बिचको प्रोसेस हाम्रो के भयो त गर्न पर्दैन। ओके, जुनसुकै न्युमेरिकलमा पनि, तर एन्सरहरू मेट्रिक सिस्टममा हुनु पर्यो है, मेट्रिक सिस्टममा हुनु पर्यो, एफपिएसमा काम गर्दैन। सक्नुहुन्छ? अगाडि नबुझेलाई अहिले चाहिँ सजिलो भयो। 50,000को ठाउँमा अरू भ्यालु नै मिल्छ एकदमै। हजुरले चाहिँ ल यहाँ वान is two ल वान is scale दियो, जस्तै क्वेसनमा चाहिँ स्केल वान is two कति दियो त हजुरको चाहिँ वान is two हजार दियो भने 1000 स्केल दियो क्वेसनमा, एन्सर कति त भनेपछि भागा 5000 गर्ने, 5000 गर्ने है, एक कटे एकाउन्न पाँच एन्सर भयो है, मिटरमा आउँछ है, फेरि मिटरमा आउँछ एन्सर, यो एन्सर हुने भयो। जस्तै यहाँ 10,000 यो भ्यालु हजुरको चाहिँ ल 20,000 दियो भनौँ है, 20,000 दियो, ल 20,000 दियो भनेपछि 20,000 भयो कि 2,000 भयो, 20,000 दियो अरे भनौँ है, 20,000 दियो भनेपछि 20,000 भागा 5,000 गर्नु, एन्सर जति छ सिधै एन्सर आइदिन्छ है। त्यो हजुरको चाहिँ बिचको प्रोसेस हामीलाई आवश्यक छैन। जुनसुकै क्वेसनमा पनि वान is two यति यति भएपछि तलको चिजलाई के गरेर त नेपालीमा लेखिराख्नुहोस् परपट्टि बरु है। यो हरमा भएको डेनोमिनेटर भ्यालुलाई 5000ले भाग गऱ्यो भने हजुरलाई चाहिँ सिधै एन्सर आउँदो रहेछ है। ल क्वेसन नम्बर 2 मा गर्नुहोस् अर्को हजुरको लागि, हजुरको यो find the contour interval for a map है, म्याप अफ स्केल कति राखौँ भन्दाखेरि वान is two 25,000 राख्नु। पहिले एन्सर ननिकाल्नुहोस् है, इन एसआई एन्ड हजुरको एफपिएस भन्नु हो। ओल्ड क्वेसन हो यो चाहिँ, पाँचौँ लेभलको ओल्ड क्वेसन, 2000 धेरै अगाडि चलाएको है हाम्रो। ल अप्सन एमा राखौँ हजुरको चाहिँ राखौँ त्यसमा 4 मिटर एन्ड हजुरको 20.7 फिट भन्नुहोस् एक। अप्सन बीमा राख्नु होला हजुरको 3 मिटर राख्नु है, 3 मिटर एन्ड 20.7 फिट भनौँ यसमा।
अप्सन सीमा राख्नुहोस् हजुरको चाहिँ 5 मिटर एन्ड 19.7 फिट भयो है। अप्सन डीमा राखौँ हजुरको 5 मिटर एन्ड हजुरको चाहिँ 20.7 फिट, 20.7 फिट। ल ओल्ड क्वेसन, ल यो चाहिँ गर्नुहोस् त साथीहरू। ओके, ल एन्सर बनाऊँ। 5 कसरी भयो? 5 त्यतिकै भन्न पाइएन, 5 त सीमा पनि छ डीमा छ है, सीमा पनि छ डीमा पनि छ। एउटै 5 भयो त हजुरको चाहिँ साइडमा लागिसकेको थियो एन्सर होइन। जस्तै अप्सनमा एउटा मात्र 5 भएको भए त एन्सर त आइसकेको थियो नि। मेट्रिकमा त कति हो त? 2500 अपन 5000 गर्नुहोस् त, एन्सर त्यसै 5 आइगयो नि त है। ल एसआई सिस्टममा त के भयो हजुरको? यो हाम्रो एउटा सिआई त आइगयो यसबाट है। सिआई बराबर कति गर्नुपर्छ त? 25,000 छ होइन, अपन 5000 गर्नुभयो, 3 जोडले आउट गरेर आयो, 5 एका 5, 5 25, 5 मिटर त एन्सर भइगयो। यो एउटा 5 मिटर एसआईको भइगयो, तर एफपिएसमा कति? ल यो र यो अप्सन त गलत भइगयो हाम्रो, किन त 5 त आउँदै आएन है। कि अप्सन ए राइट कि अप्सन ए राइट हो। अब एफपिएसमा जानु पर्यो। ओके, तर के थियो भन्दाखेरि हजुरको चाहिँ इक्जाममा 6 मिटर थियो कि, यहाँ 6 मिटर थियो है, 6 मिटर थियो। अब 6 मिटर भएपछि त 5 त त्यत्तिकै अर्को त ननिकालेर एन्सर लगाइहाल्छौँ हामी होइन, त्यही कारण मैले 5 राखिदिएको। ल 5 मिटर राखिदिएको, यसमा हिसाब गर्नु होला भन्नको लागि मात्र हो। ल अब हामी एफपिएसमा कसरी गर्ने के भन्नुभयो, गरेर निकाल्ने हो त्यो चाहिँ पछाडिको चाहिँ। ल ल हाम्रो एफपिएसमा हेर्नुहोस् त, यसको अघिल्लो त आयो त हजुरको चाहिँ है। एनएसआईमा सिस्टममा के गर्नु पऱ्यो, सर्टकटमा गरेको छु है मैले पनि। 25,000 अपन 5,000, 5,000 कहाँबाट आयो भन्नु होला, यो चाहिँ हजुरको चाहिँ कतैबाट होइन, यो सर्टकट फर्मुला हो। यो हजुरको यो अलिअलि मिलाएपछि आउँछ यो है। हामी 20 अपन गर्थ्यौँ नि, 20लाई चेन्ज गर्दा गर्दै गर्दै गरेपछि नि हजुरको यो 5,000 निकाल्न सकिन्छ। 5,000 मैले गरेर चाहिँ तपाईँहरू चाहिँ 5,000 कन्सटेन्ट भ्यालु हो यो, 5,000 भाग गर्नु होला जुनसुकै भ्यालुलाई पनि, यो भनेको 5 मिटर एन्सर आयो एसआई सिस्टममा। अब र एफपिएसमा है, इन एफपिएसमा हेर्नुहोस् त, अब फुटमा निकाल्ने एन्सर हेर्नुहोस्। हाम्रो के थियो फर्मुला, के थियो रे एफपिएसमा? एसआई भन्छु कि सिए बराबर के थियो, कन्ट्रोल इन्टरभल बराबर के थियो, 50 अपन के थियो, नम्बर अफ इन्ची होइन, number of inches in mile. हाम्रो एक माइलमा तपाईँको चाहिँ कति इन्ची हुन्छ भन्न खोजेको है। ल त्यो चाहिँ हो। अब हामीलाई तपाईँहरू चाहिँ एक माइलमा कति फुट हुन्छ भन्ने थाहा पाउन पर्यो। अनि एक फुटमा 12 इन्ची थाहा छ पहिला, त्यो त नर्मल थाहा हुन्छ, एक फुटमा 12 इन्ची हुन्छ। एक माइलमा चाहिँ कति फुट हुन्छ, पहिला चाहिँ माइलबाट तलतिर फुटमा आउनुहोस्, फुटबाट इन्चीमा आउनु होला। हामीले माइलबाट डाइरेक्ट इन्चीमा चाहिँ गाह्रै होला है। माइलबाट फुटमा आउने, फुटबाट इन्चीमा आउने, इन्टु 12 गर्नुभयो भने फुट आइहाल्छ हुन्छ। ल अब सेम तरिका गर्नुहोस् त अघि जस्तै। स्केल कति थियो हजुरको चाहिँ हाम्रो यो थियो, यो भनेको 25,000 माइल बराबर एक माइल मान्न पाउँनुहुन्छ कि नै? पाउनुहुन्छ। फिल्डको 25,000 माइल थियो भनेपछि यहाँ एक माइल मान्न पाउनुहुन्छ कि नै? पाउनुहुन्छ। एक माइल भनेको कति हो? एक इन्टु एक माइलमा चाहिँ हाम्रो चाहिँ कति फिट हुन्छ, कति फिट हुन्छ ल भन्नुहोस्, कति फिट हुन्छ एक माइलमा, कति फिट हुन्छ, कति फिट हुन्छ, कति हुन्छ? 52 80 भन्नुभयो भने 52 80, गुड जब है। एक माइलमा 52 80 के हुन्छ त? फिट हुन्छ, फिट हुन्छ। हामीलाई चाहिएको फिटमा हो, फिटमा हो होइन, इन्चीमा हो। इन्टु 12 गर्नुभयो भने केमा जान्छ? इन्टु 12 गर्नुभयो भने केमा जान्छ? इन्चमा जान्छ। किन त फुटलाई त 12 गऱ्यो भने इन्चीमा गइहाल्यो है। अब लगाइदिनुहोस् त्यहाँ भागा। अरू हजुरको चाहिँ यो के भन्यो त एक माइल बराबर गर्न पाइयो कि नै? एक माइल बराबर यो अपन राख्नु सबै 52 80 इन्टु 12 अपन राख्नु होला। यहाँ अब चाहिँ 25,000 काँटसाँट गर्नुहोस् त कति आउँछ, कति आउँछ?
यसो टाइम लगाएर भाग गर्नु होला है, भाग गर्न केही गाह्रो छैन। यो एजेरोलाई आउट गरिदिनु होला है। यो दुईले खाने, यहाँ पनि दुईले खान्छ होला होइन। 19 पोइन्ट सर्टेन आउँछ होइन, यो मिटर होइन, यो फुट आउँछ होला है। ल ठिक छ, हान्नुभयो। हो, त्यही कारणले पछाडि क्यालकुलेटर हान्नेवाला छ नि त। हो, त्यो हान्दाखेरि के हुन्छ भन्दाखेरि हजुरको अगाडिको मिल्ने दियो, हामीलाई यो मिल्ने दियो क्या रे, एन्सर सो यो भइहाल्यो भन्ने हुन्छ कि नै हुन्छ है। हुन्छ र हुँदैन होला नि, कति आउँछ ल भन्नुहोस् त, मैले त्यति लेखिहालेँ त, कति आउँछ? 2.53 भन्नुभयो है, ठिक छ ल, ठिक छ, ठिक छ, 2.53। यो के हो त हजुरको इन्चीमा हो नि यो त है, इन्चमा भयो। ल हजुरको के भयो त, एक माइलमा 2.53 इन्ची रहेछ, मतलब चाहिँ फिल्डमा एक माइल रहेछ बाटो मानौँ कुनै ठाउँको। अब त्यो भनेको पेपरमा कति खिच्नु भएको रहेछ त, 2.53 इन्च खिच्नु भएको रहेछ अरे क्या। अब त्यसको सिआई कति होला भन्ने हो। अब लगाउनुहोस् एन्सर, हाम्रो सिआई बराबर यहाँ छँदैछ पारेको 50 राख्ने, 50 अपन यही आयो कि नै, एक माइलमा पर माइल भने यो एक माइलमा 2.53। अब यति त भाग लाउन सकिहाल्नुहुन्छ है। कति आउँछ? 25 भनेपछि पक्कै नै 2.5 भयो भने 20 आउँथ्यो होला, 5 3 छ भने 20भन्दा कमै आउँछ, 20भन्दा कम भ्यालु भएको चाहिँ 19.7 छ त्यहाँ है, 19.7 छ फिट एन्सर है। उन्नाइस, ठिक छ, यसरी गर्नु होला है। ल यो भन्नुहोस् एन्सर फ्याट्टै, अब त मुखबाटै गर्न सक्नुहुन्छ होइन यो चाहिँ। ल महेश अर्याल बोर्दर 2 मिटर भन्नुभयो है। ल ल ल गर्नुहोस् गर्नुहोस्। 2। ए एफपिएसको सर्टकट बनाउनु पर्छ होला है। के भन्नुभयो र? हातमा क्यालकुलेटर भएपछि सर्टकट बनिहाल्छ है फर्मुला चाहिँ। सबैको सर्टकट नगर्नुहोस्, भाग गर्न गाह्रो हुन्छ नि सर्टकटमा पनि है। के भन्नुभयो र? 10 मिटर, 10 मिटर कहाँबाट आएर सुनिता विके? सर्टकट त थाहा छँदैछ नि होइन, सर्टकट थाहा छँदैछ नि। सर्टकट बनाउँदाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ एफपिएसमा सर्टकट होइन है। यो अपन हाम्रो चाहिँ यसले भाग गर्नु त आउँछ कि नै, 1267ले भाग गर्नुहोस् त आउँछ कि नै हजुरलाई? स्केलको भ्यालुलाई 1267ले भाग गर्नुहोस्, एन्सर आउन सक्छ है। अनि आयो भने सबैले काम लाग्छ त्यो फर्मुला, फेरि आउँछ, लगभग आउँछ। स्केल भनेको कुन त स्केलको पनि तल्लो भाग हरवाला 25 हो कि त्यो 5 छ नि त्यो राख्ने, एक लाइनमा राख्ने, 1293 कि 19 आयो, ठिकै छ, त्यो पोइन्टले फरक पऱ्यो होला है। 1267ले भाग गर्नु होला, लगभग मिल्छ यो हजुरको।
आयो। ल हुन्छ, माथिल्लोलाई 5000ले भाग गर्ने मिटरमा एन्सर दियो भने है, अनि हाम्रो फुट सुटमा गऱ्यो भने 1267ले भाग गर्नु होला है। ल यसको कति भयो एन्सर? यसको सिआई भनेको कति हो चाहिँ? सिआई भनेको 10,000 अपन 5000, यस्तो भन्नै परेन होइन। 10,000 अपन 5000 भनेपछि 2 मिटर, सिधै 2 मिटर एन्सर है। कता छ 2 मिटर एन्सर। ल ओके, अब सजिलो छ, गरिहाल्नुहुन्छ। ल यो भिडियो भोलि कहाँ गएर हेर्न मिल्छ? हजुरले चाहिँ वेबसाइटमा जाने के, वेबसाइटमा जाने, हजुरले इमेल दिनुभएको होला है, माई कोर्सेसमा जाने अनि भिडियो हेर्ने है। छुटेको केही कुराहरू छ भनेपछि हेर्नु होला। ओके ल हो, यसको यति नै हो है। अब हामी नेक्स्टमा जाउँ त, अर्को टपिक लिनु होला, horizontal equivalent. Horizontal equivalent. Okay, माथिको के छ, कसो इम्पोर्टेन्ट टपिक्स हो है माथिको चाहिँ साथीहरू, त्यतिकै हेलचेक्र्याइँ नगर्नु होला, सबै इम्पोर्टेन्ट जस्ता अलि बढी टाइमै दिनैपर्छ। आज आउनुभएको को हो है, म चाहिँ यसो गरेँ। अनिस राई हजुर आज आउनुभएको हो? हजुरले उ गर्नुहोस् त, अनम्युट गर्नुहोस् त, ओके भन्ने आएको होला। आज आउनुभएको हजुर?
हजुर।
ए
यो के पो सर्भेको हाम्रो अब के के पढाइ भयो त नि?
ए त्यो चाहिँ हजुरको रेकर्ड भिडियो छ, त्यसमा म सिकाउँछु पछि, वाट्सएप गर्नु होला है।
ए हुन्छ।
अनि लोकसेवा दिनुभएको छ कि नै हजुरले?
दिएको अस्ति नै भर्खर बागमतीमा एकचोटि भर्खर रिजल्ट आएर त त्यति बेला दिइहालेको।
बागमती है। ए ल ठिक छ। कताबाट हुनुहुन्छ अनि?
अब म भोजपुर घर, अहिले धरानमा छु।
धरानमा हुनुहुन्छ होइन? भनेपछि बुझिन्छ कि नै पढाएको? फर्स्ट डे भयो त अब ठिकै होला के अरे।
हजुर, मजाले बुझिरहेको छु।
ए ल, कण्ठ गर्नुहुन्छ कि बुझ्नुहुन्छ इक्जाममा रिटर्न लेख्दाखेरि चाहिँ?
अलिअलि। म बुझेर लेख्ने मान्छे।
हो र? ल यस्तो गर्नु होला, सबै बुझाइ टाइम पुग्दैन फेरि है। कुनै सब्जेक्टका हजुरलाई चाहिँ अन्तिममा पाँच पाँच क्वेसन भन्छौँ, यो यो कण्ठ गर्नु अरू बुझ्नु भनेर भन्छौँ।
हजुर।
त्यो कण्ठ गर्नु भनेर कण्ठ गरिदिनु होला, छिटो हुन्छ कि लेख्नलाई।
ए हस्।
बुझे पनि त्यति याद गर्ने कि छिटो इक्जाममा हामी टाइम म्यानेज गर्नु छ के है।
हुन्छ।
अनि बाँकी धेरै पढ्ने, सबै कण्ठ गर्न सक्दैनौँ, तपाईँ होस् म होस् सक्दैनौँ है कसैले पनि।
ए हजुर, हुन्छ।
ल हस् ब्रदर। अनि परवेश भन्ने चाहिँ कहिले आउनुभएको ब्रदर? परवेश थारू, ओके गर्नुहोस् त। परवेश अनम्युट। कहिले आउनुभएको ब्रदर?
हजुर सर। म दसैँ अगाडि सर।
कहिले आउनुभएको? दसैँबाट?
हजुर।
ए भनेपछि बुझिन्छ कि नै ब्रदर?
बुझिन्छ सर।
ए त्यत्तिकै नभन्ने है, नबुझेपछि हामी अझै मेथड धेरै तरिका छन् नि पढाउने, बिस्तारै बिस्तारै नै छिटो भयो भने पढाउन।
नै बुझिन्छ सर, बुझेरै भनेको।
ल अनि हाम्रो म पनि नयाँ हो भन्नुभयो, हजुरको चाहिँ को हुनुहुन्छ अरे हाम्रो नामै देखिन ब्रदर। ल वीर ब्रदर के छ? तिम्रो त फिजिकल स्टुडेन्ट जस्तो लाग्यो त। अनम्युट गर्ने, ओके भन्ने। हेलो,
क्लास गरेर फिजिकल क्लास छ।
फिजिकल पढेर अनलाइन आउनुभयो फेरि?
हजुर सर, त्यहाँ फिजिकल अलिक त्यहाँ सुरु सुरुमा भयो सर।
ए अझै अझै पढ्न पर्ने देखियो होइन? ल।
अनलाइन क्लास लगिएन सर, त्यो हजुरकै क्लास चाहिँ अहिलेसम्म थोरै बुस्ट भयो, अब फेरि नै एकचोटि लगाउनु पर्ने।
ल, साथीले त नाम त निकालिहाले त अनि सँगैका।
सर, चार पाँचजना सिफारिस भइहाल्यो सर, हजुर सँगै पढ्ने बेला।
ए, तपाईँको ब्याच त धेरै भएको छ कि हिजो अस्ति पनि भयो, अगाडि पनि भयो होइन?
हजुर सर, पाँचजना त्यही गण्डकीमै सिफारिस भयो।
अँ।
साथीहरू भयो। त्यो हजुरसँगै पढ्ने एकजना अर्को साथी थियो नि, हामीसँगै बस्ने, नबोल्ने, अलिअलि बोल्ने।
उम्,
ऊ साथी नि भयो।
ल, अलिक कम बोल्नु पऱ्यो होइन, अलिअलि कम कम बोल्नु पऱ्यो। ल ओके, ठिक छ ब्रदर। अनि अब फिजिकलहरू के सोध्नु होइन, तपाईँलाई सबै थाहा छ।
हजुर सर, फिजिकल।
अनलाइनमा ठिक हुँदो रहेछ कि फिजिकलमा, ल भन्नुहोस् त, मैले यहाँ उ लिन चाहेँ फिडब्याक हजुरलाई।
अनलाइन नै राम्रो लाग्यो सर। फिजिकल म यहीँ काठमाडौँमै छु सर, तर पनि म त्यहाँ फेरि आऊ जाऊ 4-5 घन्टा टाइम वेस्ट।
टाइम वेस्ट हो, त्यति फरक हो है, टाइम वेस्ट हो, अरू त
सर म ए हामीसँग त्यहाँ क्लास मैले चाहिँ क्लास लगाएको थिएन, उसले चाहिँ क्लास लगाएको थियो फिजिकल क्लास।
टाइम।
पछि फर्स्ट पेपर नै सबै प्रदेशमा बिगारेको साथीले,
अँ, अँ।
टाइम म्यानेज नभएर।
ए ल ठिक छ ब्रदर, टाइम म्यानेज गर्ने, प्र्याक्टिस गर्ने। काठमाडौँ हुनुहुन्छ भने फिजिकलमा शनिबार आउनु होला है। अनलाइनमा हुनुहुन्छ भने चाहिँ पेपर दिनु होला है, चेक हुन्छ शनिबारको रिटर्न पेपर।
अँ,
MCQ त त्यत्तिकै जिरो पनि आउँछ, देख्नुभयो नि हिजो जिरो। अब चाहिँ जसको चाहिँ इक्जाम दिनुहुन्न नि, जिरो गरेर घरमा पठाउनु पऱ्यो कि।
सर त्यो फिजिकल त्यो इक्जाम दिँदाखेरि त्यही क्लासमा आउँदाखेरि फ्री हुन्छ कि के पैसा लाग्छ सर चार्ज?
फ्री फ्री हुन्छ ब्रदर, फ्री हुन्छ। ल
किर्तिपुरमा सर आजभोलि?
अनि रूपक ब्रदर मगर, रूपक मगर हजुर पनि नयाँ जस्तो लाग्यो, हो र नयाँ?
हजुर सर, म पनि नै हो।
कहिले हुनुभएको जोइन?
2-3 दिन भयो सर।
ए, अगाडिको भिडियो सघाउनु भयो कि नै, भेटाउनु भयो कि नै, भिडियो कहाँ आउँदो रहेछन्?
आज भेटाउनु त भेटाएँ सर, तर सकेको छैन सर। त्यही पाँच छवटा भिडियो जति मात्रै हेरेको छु।
नै ठिक छ, अब 2-3 दिनमा 500 भिडियो सघाउनु भने धेरै राम्रो हो तपाईँ। 3 घन्टाको भिडियो भनेको त गाह्रो हुन्छ होइन?
टाइम पनि मिलाउन सकिन्न कि सर अलि।
ए त्यही त रुटिन बनाउनु होला। ग्रुपमा रुटिन पठाएको छ हजुरको है, त्यो रुटिन फलो गर्नु होला। कति पढ्ने दिनको मिनिमम पनि 8 घन्टा पढ्न पर्छ।
हजुर।
लेबरले कति काम गर्नुपर्छ दिनमा? 8 घन्टा लेबरले काम गर्नु।
आठ घन्टा, आठ घन्टा।
त्यस्तै हामी पनि पढाइको त लेबर हो नि त अहिले है। त्यही कारण 8 घन्टा मिनिमम पढ्नै पर्छ, हेर्नु राति होस् दिउँसो होस् टाइम मिलाएर।
हजुर सर।
ल ब्रदर हस्। अनि मिथिलेश भन्ने हजुर नि नयाँ हुनुहुन्छ जस्तो लाग्यो। हजुर नयाँ हुनुहुन्छ मिथिलेश?
होइन सर, मेरो त 3-4 महिना भइसक्यो।
ओहो, हजुर क्लास के जब गर्नुहुन्छ क्या हो?
अँ, जब पनि गर्छु।
ए जब भयो त भनेपछि रातिको क्लास ठिकै भयो है।
हजुर।
आज देखेँ कि मैले हजुर सायद भिडियो मात्रै हेर्नुहुन्छ जस्तो लाग्यो हजुर पनि।
होइन सर, म अनलाइन पनि आउँछु। यो छठ पछि चाहिँ 2-3 दिन आएको थिइनँ।
ए अँ।
अनि त्यसपछि फेरि अहिले।
ए त्यही त, अनि के भन्छ बुझ्नुहुन्छ कि नै?
हजुर सर, बुझिन्छ सबै।
हजुरले ब्याचलर गर्नुभयो कि डिप्लोमा?
ब्याचलर गरेको।
ए त्यसो भने त ठिकै त होला त, बुझ्नुहुन्छ होला।
हजुर सर।
कताबाट हो ब्याचलर हाम्रो?
हजुर।
कताबाट गर्नुभएको ब्याचलर?
मैले हरियाणा स्कलरसिपबाट गरेको, इन्डियन बाट।
हरियाणा स्कलरसिप भनेपछि इन्डिया है, ल ठिक छ ब्रदर।
अनि यति गरेको, अनि तपाईँलाई अहिले मैले करारमा काम गरिरहेको थिएँ। अनि अहिले।
ए नै ठिक छ, जब पनि गर्न पर्यो, नाम पनि निकाल्न पर्यो है, नाम पनि निकाल्न।
हजुर सर अँ,
जागिरमै उ गरेर भएन, टाइम दिनुभयो भने मजाले चाहिँ निस्किन्छ कि है। बुझ्नुहोस्, बुझ्नुहुन्छ कि कण्ठ गर्नुहुन्छ तपाईँ चाहिँ इक्जाम?
हुन्छ। होइन सर, बुझिन्छ पनि। अब जुन कुरा चाहिन्छ त्यो त कन्ठै गरिन्छ।
हजुर अँ, ठिक छ, राम्रो हो आइडिया चाहिँ। कति घन्टा पढ्नुहुन्छ डेमा, एक दिनमा, अब जब छोडेर?
सर, जब अनुसारले अब साँझ रातिको टाइम मिलाएर 12-1 बजीसम्म, अनि फेरि बिहान अलिअलि।
एकदम ल ठिक छ, ठिक छ, इक्जाम त दिनुभयो होला है?
हजुर सर।
ए ल, नाम चाहिँ निकाल्नु पर्थ्यो, फोटो चाहिँ पेजमा आउनु पर्यो, बधाई छ मिथिलेश ब्रदर भनेर चाहिँ आउनुपर्छ ल।
हुन्छ सर, धन्यवाद।
ल हस् ल। ल ओके, ल सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो अब बिचमा अलिअलि चाहिँ यो कोही बोर भइसकेको हुन्छ क्या, ए कस्तो हुनुहुन्छ भन्दाखेरि स्टुडेन्ट हाम्रो अहिले डिप्लोमाको रिजल्ट आएको छैन, जोइन हुनुभएको छ के है। हो त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिक फ्रेस हुन्छ। पहिला त तिन एक घन्टा पढाएको साथीहरू होला, या 3 घन्टा पढ्दाखेरि त बोर होइन, ज्वरो आउँछ एक दुई दिनमा चाहिँ है। यसो सिटामोल यसो राख्नु पऱ्यो है।
कम बोलेपछि नाम आउने रहेछ, म त बढी बोल्छु भन्नुभयो। पुष्पा चन्द, ए तपाईँ त अस्ति सबलाई थर्काइदिनु भयो नि क्लासमा है। अनलाइन क्लासमा सबैजना कता ऊ थर्काइ पाउने त पर्दा त आएकै छैनन्, आज क्लासै नआउने भयो कि। अर्कोजना थिए कि एकजना फिजिकल आउने तर अनलाइन पढिरह। सर त्यत्तिको कन्फिडेन्स मलाई नै दिनु न सर, मोटिभेट कम भए जस्तो छ। मोटिभेट हुनपर्छ ब्रदर है। तपाईँ त दिपेन्द्र रिजाल, ल आफूलाई अनम्युट गर्ने त के छ प्रब्लम ब्रदरको?
केही छैन सर त्यस्तो प्रब्लम।
केही छैन, कण्ठ गर्छ कि बुझ्छौ भन्ने त तिमी त फिजिकल पनि हो त मेरो स्टुडेन्ट है, पहिलाको एक वर्ष पहिलाको।
कण्ठ पनि गरिन्छ अब।
बिर्सिन्छ।
बुझ्ने कुराहरू बुझ्ने, कण्ठ गर्ने कुराहरू चाहिँ अब कण्ठ गरिन्छ।
ए ठिक छ, धेरै कण्ठ नगर्ने, धेरै कण्ठ गऱ्यो भने सकिन्न, एउटा सब्जेक्ट सकिन्छ अर्को जान्छ अर्को जान्छ, त्यही कारण ठिक ठिकै यो याद गर्छु अरू बुझ्छु भन्नु होला, फ्री राइटिङ बनाउँछु भन्नु होला, नत्र सबै कण्ठ गर्न सकिन्न है। अब अलि मोटिभेट हुने, हजुरको टाइम दिने है, धेरै स्ट्रेस लाग्ने होइन, हुन्छ एक दिन स्ट्रेस लगेर के काम छ त हजुरको चाहिँ। अब पुरै एज पनि गएको छैन, टोक्सिया नखुल्ने भने जिरो पनि भएको छैन, खुल्न खुल्छ कम खुल्छ, त्यहीसँग हजुरले चाहिँ अलिक के गर्नु पऱ्यो त, जित्न पऱ्यो होइन। अब पास भएर नि भएन, हजुरको 40 ल्याएर मात्र हुँदैन, त्यहाँ 50को हाराहारीमा सब्जेक्ट हुनैपर्छ है, मिनिमम पनि 50 सब्जेक्ट हुनैपर्छ र जिके आइक्यू भएको ठाउँ 40 एमसिक्यू कटाएको हुनैपर्छ, टोटल गरेर 150 मार्क्स चाहिँ हुनैपर्छ हजुरको है, मिनिमम पनि हुनैपर्यो। एकदमै कट अफ मार्क्स भनेको ओभरअल नेपालको भनेको ल फिफ्थ लेभलको भनेको 150 हो क्या, 150 हजुरको ल्याउन पर्छ। यो चाहिँ रिटर्न या भाइबा पनि जोडेर हो है, फेरि भाइबा जोडेर हो। जस्तै हाम्रो रिटर्नमा कति ल्याउनु भयो त ल 50 ल्याउनु भयो अरे, 50 ल्याउनु भयो है। अनि त्यसपछि यो चाहिँ हाम्रो सब्जेक्टिभमा ल्याउनु भयो अरे मानौँ। अब एमसिक्यूमा 40 मिलाउनु भने कति आउँछ त हजुरको चाहिँ, 40 मिलाउनु कति आउँछ, 40 दुना 80, हजुरको 5 10 क्वेसन के भयो त कट गयो, 5 10 क्वेसन कट्नु भने 4 मार्क्स आउट हुनु हो है। 80 माइनस त्यो 76 मार्क्स भयो, 76 मार्क्स हजुरको कति मिलाएर 76 आउँछ त, 40 एमसिक्यू मिलायो भने इन्टु 2 गर्नु भने कटअफ गरेर चाहिँ 80 आउँदैन, 76 मार्क्स आउँछ है, आउँछ। यो गर्नु भने कति आउँछ, 7 6 13, 136 भयो, 36 भयो। अब यसमा हाम्रो एक सय लगभग हाम्रो 20 मार्क्समा है, हजुरको 20 मार्क्सको यदि भाइबा छ भनेपछि बढीमा 14 मार्क्स आउँछ, हेर्नु 14 मार्क्स है, 14 मार्क्स जति आउँछ। 14 भने कति भयो त्यो हाम्रो चाहिँ लगभग 150 भइगयो होइन, हो 150। यो भनेको 14 भनेको भाइबाको लागि हो है, भाइबा इक्जाम हो। 136 भनेको टोटल्ली दुईवटा एमसिक्यू जोडेर यदि हाम्रो 200को छ भनेपछि कटअफ भनेको ओभरअल प्रदेशको लागि कसैमा बढी पनि हुनसक्छ है, हजुरको मिनिमम यति ल्याउनै पर्छ भन्न खोजेको यो चाहिँ है। सब्जेक्टिभमा यति हुनै पर्यो। अनि यो एमसिक्यू जिके आइक्यू छ भनेपछि, फेरि जिके आइक्यू छ भनेपछि हो, यदि हजुरको टेक्निकल एमसिक्यू सुदूरपश्चिमको जस्तै भनेपछि हजुरको 45+ हुनपर्छ है। यदि टेक्निकल मात्र एमसिक्यू छ भने चाहिँ 45 पनि कहिले नाम ननिस्किए पनि रेकर्ड छन् हजुरको त्यहाँ, 46 47 होइन, हो त्यस्तो पनि हुन्छ क्या। त्यो क्वेसन कतिको सजिलो आयो भन्नेमा पनि जान्छ, त्यो चाहिँ हेर्नुपर्छ है। सर आरसिसी सोइल पढ्ने आइडिया चाहियो भन्नुभयो, म त बुझ्नुहुन्छ कि नै, भिडियो मजाले हेर्नुहोस्, एकपल्ट लाइभ पढ्नुहोस्, एकपल्ट भिडियो पढ्नुहोस्। सबैभन्दा बढी टाइम भनेको आरसिसी र सोइललाई दिएको छु मैले, बुझ्नु होला नै भनेर एकदमै बेसिकमा पढाएको छ। पहिला नोट बनाउनुहोस् त बरु भिडियो हेरेर, अनि केही बुझ्नु भयो आइडिया हजुरलाई त्यसपछि दिउँला, पहिला पढ्नुहोस् त है। सर 5वटा क्वेसन बिग्रियो भने एक मार्क्स कट हुन्छ कि दुई? दुई ब्रदर है, दुई। 5 क्वेसन गर्नु भनेको चाहिँ दुई, 5 क्वेसन गर्नु भनेको नि 5 इन्टु 2 के हो त 10 मार्क्स हो नि, मार्क्स हो के 10 मार्क्स भने 10 मार्क्स हो, 10 मार्क्सको 20% कति हुन्छ, 20% कट हो नि भनेको 2 भयो कि नै, दुई मार्क, दुई मार्क। 5 क्वेसन बिग्रिनु भनेको 2 मार्क्स गर्नु भनेको कति क्वेसन त, एक क्वेसन गर्नु हो क्या। 5 क्वेसन बिग्रियो भने एक क्वेसन मिलेको सँगसँगै हिँडिहाल्छ, सँगसँगै गइहाल्छ भन्छ है नेगेटिभतिर। 10 क्वेसन बिग्रिनु भनेको चाहिँ हजुरको 4 मार्क्स भयो, 2 क्वेसन नै कट्छ क्या मिलेको क्वेसन नेगेटिभमा है। ओके, एमओएसको हजुरले मात्र पढाएको भिडियो छैन र भन्नुभयो, छ ब्रदर। हाम्रो चाहिँ एमओएसमा दुईजना टिचर हुनुहुन्छ है, एकजना म क्षितिज सर हुनुहुन्छ, हाम्रो दुवैजनाको भिडियो छ, त्यसमा नोट बनाउने हजुरको मजाले टिचर रोजी रोजी पढ्न पाउनुहुन्छ। त्यसमा आफूले चाहिँ जुन चित्त बुझ्छ होइन, त्यो चाहिँ मजाले। अब पक्कै नयाँ कुरा दुवैको भिडियो चाहिँ हेर्नु होला है, के के नयाँ कुरा आउँछन् भने चाहिँ टिप्ने, त्यसमा बुझ्न त हजुरको चाहिँ कोही टपिक्स कोही सरबाट बुझिएला, कोही टपिक्स कोही सरबाट बुझिएला होइन, त्यो चाहिँ हेर्नुपर्छ है।
सर, यो एमसिक्यू धेरै मिल्दैन, के गर्ने होला?
एमसिक्यू मिल्दैन ब्रदर। अनि बुक एमसिक्यू कति प्र्याक्टिस गर्नुभएको छ भन्ने हुन्छ है।
हजुर सर।
एमसिक्यू कति प्र्याक्टिस, एमसिक्यू प्र्याक्टिस भनेको डेली 200 जति हुनैपर्छ। एमसिक्यू भनेको डेली 200 पढ्नै पर्छ। हेर्नुहोस्, एमसिक्यू डेली पढ्ने हो, डेली पढ्ने 200। अनि सब्जेक्टिभको लागि डेली लगभग 5 क्वेसन भनौँ है, सब्जेक्टिभको लागि 5 क्वेसन डेली प्र्याक्टिस गर्ने, याद गर्ने अनि लेख्ने फाल्ने लेख्ने फाल्ने गर्नुभयो भने 5 क्वेसन डेली 200 एमसिक्यू पढ्नै पऱ्यो हजुरको चाहिँ। अब 8 8 8 भन्छ कि नै भनेको यो 8 घन्टा पढ्ने, 8 घन्टा सुत्ने, 8 घन्टा खानासाना खाने, नुहाउने, कपडा धुने होइन। अब दिनदिन त कपडा को धुन्छ होला होइन, अब त्यो अरू 8 घन्टा भनेको जे गरे नि भयो। हेर्नुहोस्, 8 घन्टा मिनिमम पढ्नु पऱ्यो। सो क्लास टाइम फिक्स गर्नु पऱ्यो। ए त्यो ग्रुपमा म्यासेज आउँछ, आज चाहिँ म अलि पर जाममा परेको थिएँ कि क्लास गर्नै सकिएन, भेटाउनै सकिएन, जाम रहेछ। अनि बिचमै 7 बजिसकेको थियो पर, अनि त्यसपछि क्लास त उही नहुने भयो। आज 8 बजेबाट गरेको है। आज भोलि त नोट बनाउँदै ठिक्क हुन्छ भन्नुभयो, किन भयो त? ए यस्तो एउटा कुरा, नोट क्लासमै बनाउनुहोस्, फेरि घरमा फेरि नसार्ने, ए रफमा नसार्नु होला, यो नोट हो नि, नोट लाइभ भिडियोमै नोट बनाउनुहोस् है। अनि त्यसपछि प्र्याक्टिस गर्ने। नोट राम्रो भएर हुँदैन, रफ धेरै हुन पर्यो, नोट एउटा मात्र, रफ धेरै 10वटा हुन पर्यो। ए रेकर्डेडको ठिक छ, त्यो चाहिँ गर्नु पर्यो है। सर बागमतीको फिफ्थको लागि भन्नु न भन्नुभयो, 40वटा अब्जेक्टिभ मिलेको छ अनि सब्जेक्टिभको खतरा भएको छ, चान्स कतिको छ? इआर ओम हरि यादव। ए है, आश राख्नुहोस् न हजुरले, आश राख्नुहोस् न, अरूले कस्तो गरे भन्ने नि भयो। अब क्वेसन पनि हेर्नु पऱ्यो कस्तो थियो जिके सिके होइन, त्यो पनि हेर्नु पऱ्यो। लगभग लगभग आउँछ ब्रदर, आश राख्नुहोस् अहिले। अब सब्जेक्ट राम्रो भएको छ भने त्यहीँ आइहाल्छ। हामीले त मार्क्स तान्ने भनेको खासै एमसिक्यूमा हो क्या हजुरले। एमसिक्यू हजुरले कण्ठ गर्ने हो, कोही कोही बुझ्ने हो होइन, जिके सब कण्ठ गर्ने। आइक्यू भनेको इन्जिनियर हो हजुरहरू, आइक्यूमा त 10वटामा 8वटा 9वटा त स्योर मिल्छन् मिल्छन् है, मिल्छन्। अनि आइक्यू मिल्छन्, तर जिके चाहिँ भन्न सकिन्न यार, तपाईँ होस् म होस् होइन, जति पढाएको छु भन्दा नि जिके कता कता गइहाल्छ के है, 10मा 7सम्म त्यस्तो त्यस्तै जान्छन् कहिलेकाहीँ, नत्र चाहिँ गाह्रो हुन्छ होइन, त्यो हुन्छ। टेक्निकल त फुलका फुल हो होइन मिल्ने चाहिँ, तर प्र्याक्टिस एकदमै बढी हुनुपर्छ टेक्निकलको लागि पनि। टेक्निकलमा 25को पनि हजुरको 24 पनि मिल्या हुन्छन्, 25 पनि मिल्छन्, सजिलो आउँछन् जिके आइक्यू आउने क्वेसनमा त होइन। ल ओके, ल ठिक छ, क्वेसन सजिलो थियो भएर है। हजुरको बुक कहिलेसम्म एभाइलेबल हुन्छ भन्नुभयो, आएपछि थाहा भइहाल्छ हजुरहरूको लागि त। ल ठिक छ है साथीहरू हो, कसैलाई केही समस्या छन् भन्नुहोस्, पढ्न मन लाग्दैन होइन, हजुरहरूको जस्तै घुम्न मन लाग्छ हजुरलाई चाहिँ, जस्तै टाइम म्यानेज हुन्न है, त्यस्तो हुनुहुन्छ भनेपछि हजुरलाई अलि चाहिँ उ गर्नु होला है, त्यो यसो ध्यान दिनु होला। अब हुन्छ नि सबैको, कसैलाई चाहिँ पढ्न मनै लाग्दैन नि, औषधि हुँदैन हेर्नु त्यस्तो, पढ्न मन लाग्दैन भने चाहिँ पढ्नै पर्छ, बल्ल मन लाग्छ। हेर्नुहोस् मान्छेको बानी सुधार्नलाई कति दिन लाग्छ अरे चाहिँ 21 दिन लाग्छ अरे क्या। दिनको हजुरको चाहिँ 5 घन्टा पढ्नुहुन्छ भने चाहिँ 21 दिनसम्म 5 घन्टा त्यही टाइममा पढ्नुहोस् त, हजुरको चाहिँ बानी पढ्नेतिर गइहाल्छ क्या है। हामीलाई त 50% डिस्काउन्ट होला नि सर भन्नुभयो, अहिले छोडिदिएँ मैले त्यो चाहिँ है। हामीलाई पिडिएफ दिनु होला सर भन्नुभयो। ए बुक यही हो क्या हजुरको चाहिँ, जुन थ्योरी लेख्नुहुन्छ नि त्यही नै बुकमा छ टाइपिङ, एमसिक्यू मात्र एक्स्ट्रा छ, अलि बढी छ एमसिक्यू है। रिटर्न भनेको हजुरलाई लेखाएकै नोट छ, तर टाइपिङवाला छ, त्यति चाहिँ पऱ्यो है। घुम्न मन नि लाग्दैन, पढ्न मन नि लाग्दैन, तपाईँलाई चाहिँ उहाँ लाग्नु पऱ्यो म्युजियममा, नयाँ मान्छे हो नि त संसारमा होइन।
घुम्न पढ्न मन लाग्यो त घुम्न मन लाग्छ नि, जस्तो हामीलाई सोध्नुहोस् त, हामीलाई घुम्न मन लाग्छ, पढ्न मन लाग्दैन नि। हो त्यो भनेको हजुरको चाहिँ केही त मन लाग्नु पऱ्यो नि। त्यसो भने खाना पनि मन लाग्दैन होला, सुन्न पनि मन लाग्दैन होला। अब विमला ढाट सर पढ्ने मन पनि लाग्छ, मोबाइल चलाउने मन पनि लाग्छ। पुष्पा चन्द पढ्ने मन पनि लाग्छ, मोबाइल चलाउने मन पनि लाग्छ, के भएको हो भन्नुभयो। अब हजुरले एकछिन हस्पिटल जानुपर्छ त्यसको लागि त, होइन? ल यो टाइप गर्नुभन्दा हजुरले भन्नुहोस् त, यहाँ म्युट अन नै छ हजुरको लागि, यस्तो कुरा भन्नुहोस् न, भनेको अझै हजुरको मुखबाटै सुन्दाखेरि राम्रो देखिन्छ नि। मोबाइल नचलाउने आइडिया के छन् भन्दाखेरि है, जसलाई मोबाइल बढी चलाउन मन लाग्छ, टिकटक बढी हेर्न मन लाग्छ नि, उहाँहरूले के गर्ने भन्दाखेरि सुन्ने है, पासपोर्ट हजुरको त्यो यस्तो यस्तो प्याटर्न नराख्नु होला, पासपोर्ट राख्नु होला है, यस्तो पासपोर्ट राख्नु होला हजुरको एकदमै गाह्रो पासपोर्ट के मोबाइल खोल्नै त होस्, त्यो मोबाइल खोल्दाखेरि त्यो पासपोर्ट कापीमा हेर्न परोस् क्या, कापीमा हेर्न परोस्। कतिपल्ट कापी पल्टाउनु अल्छी लाग्छ हामीलाई त्यो पासवर्ड हाल्नलाई, होइन? पासपोर्ट के राख्ने त, पासपोर्ट गाह्रो राख्ने, गाह्रो राख्ने एक। अर्को भनेको जस्तो हामीलाई चलाउन मन लाग्ने फेसबुक टिकटक हो नि साथीहरू हो, तिनीहरूलाई चाहिँ हाइड गर्ने, एकदमै काम पऱ्यो भने खोल्ने र काम त पर्छ नि, म्यासेज स्यासेज हेर्न पर्छ कहिलेकाहीँ है। हो अनि एफबी होलान्, टिकटक होलान् है, अनि इन्स्टाग्राम होलान् है, अनि लिङ्कडिनहरू होलान्, ट्विटरहरू होलान्, अब धेरै त चलाउनु उता राम्रो लाग्ने भने हाम्रो फेसबुक टिकटक हो है। यो दुइटालाई हाइड राख्ने, हाइड राख्ने। अनि सकेसम्म त्यहाँ पनि फेस लक होला अथवा मोबाइल अनुसार पासपोर्ट राख्ने, गाह्रो लगआउट गरेर राख्नु होला जहिले पनि है। फेसबुक टिकटक छन् नि, लगआउट गर्ने, लगआउट गरेपछि पासवर्ड माग्छ होइन, पासवर्ड मागेपछि हान्न झन्झट हुन्छ। सकेसम्म त के हुन्छ, हामीसँग पासपोर्टै कण्ठ गर्ने दिमागै हुन्न त्यतिखेर है। त्यतिखेर फेरि पासपोर्ट हान्दा हान्दा दिक्क लाग्यो भने नि हुँदैन भन्ने हुन्छ। पासपोर्ट के त गाह्रो राख्ने, लगआउट गरिराख्ने, नचलाए पनि अब फेरि खोल्दाखेरि चाहिँ पासवर्ड झन्झट हुन्छ नि, हो त्यो गर्नु होला। हामीलाई जे जे के हुन्छ भन्दाखेरि हामी जस्तै फेसबुक मोबाइल चलाउनु बढी किन लाग्छ त भन्दाखेरि हाम्रो सबैभन्दा बढी नजिक भनेको मोबाइल हुन्छ क्या। हामी जस्तै सुत्दाखेरि पनि सिरानीमा मोबाइलै हुन्छ, ओछ्यानमा सुत्दा सुत्दै छातीमै मोबाइल रहेको हुन्छ कहिलेकाहीँ त होइन। हो त्यो भनेको हजुर के हो त भन्दाखेरि सबैभन्दा नजिक जे चिज छ नि त्यो चाहिँ हामीलाई गर्न मन लाग्ने हो। जस्तै हजुरको पानी खाने राख्नुहोस्, बुक राख्नुहोस्, मोबाइल टाढा राख्नुहोस्। जस्तै दिउँसो पढ्नुहुन्छ भने पनि हजुरले के गर्नु होला भनेपछि नि हजुरहरू चाहिँ मोबाइल साइलेन्टमा राख्ने अथवा चाहिँ फ्लाइटमा राख्ने, स्विच अफ राख्ने, टाढा राख्ने। हजुरको यहाँ पढ्नुहुन्छ भने चाहिँ पल्लो कोठा लुकाएर लुकाएर राख्नुहोस्। म चाहिँ त्यही गर्थेँ है, म पनि बढी नै मोबाइल चलाउँथेँ। अब के ढाँट्ने होइन, म पनि तपाईँकै चाहिँ उसबाट त आएको हो होइन, एउटा स्टुडेन्ट फेडबाट चाहिँ आएको हो। आजभन्दा 7 वर्ष पहिले है, आजभन्दा 7 वर्ष पहिले, अहिले चाहिँ म पढाउनु लागेको चाहिँ 7 वर्ष भयो। म के गर्थेँ भन्दाखेरि चाहिँ अब कोठैमा पढ्नु पर्थ्यो होइन, हामी एकदम भुइँतलामा बस्थेँ म है, भुइँतलामा बस्थेँ। पढ्न कहाँ जान्थेँ भन्दाखेरि टबमा जान्थेँ, हिउँदमा चिसो हुन्थ्यो टबमा जान्थेँ। भुइँतलामा चाहिँ हजुरको चाहिँ मोबाइल लुकाइ जाने होइन, टबमा जाने, अनि माथिल्लो तला घरबेटी त बाहिर गएर तालचा लगाइदेऊ भन्ने कि तलबाट बाहिरबाट तालचा लगाइदिन्थेँ, पानी लगायो हुन्थ्यो। त्यसपछि बेलुका घरबेटी नआउन्जेलसम्म त्यहाँ छतमा बस्नै पऱ्यो कि पढ्नु पऱ्यो कि सुत्नु पऱ्यो, दुईवटा आइडिया। मोबाइल भनेको चाहिँ फुल्ली स्टप है, बाहिरबाट हजुरको चाहिँ तालचा लगाउनु, नत्र चाहिँ मोबाइल ल्याउन जान मन लागिहाल्छ क्या त्यो, अब केही आएको छ कि भन्ने हुन्छ कि हो त्यो मन लागिहाल्ने के। अब सबैको त्यस्तो त बानी नबिग्रिया होला मेरो जस्तै होइन। हो त्यही कारणले गर्दाखेरि चाहिँ अलिअलि चाहिँ कसरी हुन्छ मोबाइल टाढा राख्नुहोस्, नचलाउनुहोस् है। हामीलाई जति भन्नुहुन्छ नि, हामी जति छ नि 99% मोबाइल नै बिग्रिरहेको छौँ क्या यहाँ है। सेम सर सेम स्टुडेन्ट, एकदमै त्यस्तै हो। तपाईँ पनि यस्तै हुनुहुन्छ होला, म पनि त्यस्तै थिएँ ब्रदर है। हजुरको मोबाइलै चलाउने, पढ्न मन पनि लाग्ने के, तर चाहिँ कहाँ त भन्दाखेरि किताब तल मोबाइल माथि भएर पढ्न मन लाग्ने क्या, त्यस्तो हुन्थ्यो क्या त्यो, त्यसरी हुन्थ्यो हेर्नु। त्यही कारणले गर्दाखेरि अलि ध्यान दिन पर्यो है। इआरडी प्रसादको बुक मात्र पढेपछि नाम आउँछ कि नै भन्नुभयो हेमा धामी है। ए यस्तो हुन्छ, अब डी प्रसाद सरकोमा कन्टेन्ट कम छ के है। अब नर्मल आए त सबै जानिहाल्छन्, डी प्रसाद सरको बुकमा नआउने भन्नुहोस् त, अगाडिबाट पनि आउँछन्, पछाडिबाट पनि आउने, बिचबाटबाट भन्नु भने उल्टोबाट भन्नु भने अप्सन कुनमा कुन राइट छ, कुन अप्सन ए हो, कति नम्बर क्वेसनको अप्सन ए हो बी हो भन्न पनि सकिने अवस्थामा पुगिसकेका हुन्छन् कि मान्छे चाहिँ। भनेपछि त्यो क्वेसन एक्स्ट्रा आयो भने त्यो एक्स्ट्रा पढ्ने मान्छेले मिलाइहाल्छन्, त्यो पनि पढ्ने अरू पनि पढ्ने है। कन्टेन्ट अलि एमसिक्यू कम जस्तो लाग्छ मलाई त्यो बुकमा चाहिँ, पढ्न पढ्ने हजुरको बेसिकमा पहिला पहिला पुग्थ्यो, अहिले चाहिँ पुग्दैन भन्छु म चाहिँ है, अहिले चाहिँ पुग्दैन त्यतिले चाहिँ। क्लास यति हो भन्नुभयो है। गफ आज धेरै भयो कि अब नयाँ धेरै हुनुहुन्छ आज है, आज नयाँ धेरै हुनुहुन्छ, त्यसैले यसो अब 1 घन्टा 1.5 घन्टा पढिसकेपछि बोर हुनुभयो कि भनेर चाहिँ मात्र हो, नत्र 3 घन्टा लगातार पढेपछि आधा सबेरै उठेर गइहाल्नुहुन्छ यहाँबाट, त्यो भोलि पर्सि देखा परिहाल्छ त्यो बानी। अर्कैको बुक भन्नुभयो, उहाँको सरको बुकमा अलिअलि क्वेसन मिस्टेक जस्तो लागेको छ है। म पनि पहिला पढ्थेँ हेर्नुहोस् सानो छँदा है, भर्खर भर्खर गर्दाखेरि अलिअलि उलाएर मैले चाहिँ पढ्न गरेको चाहिँ हो। पढ्न चाहिँ पढ्नुहोस् न, आउँछन्। Okay sir, class sir D Prasad सरको लिमिटेड छ तर सुनिल सरकोमा ओभर छ। पवन ओझा एकदमै होला होला है, कसैमा एकदमै कम, कसैमा एकदमै नचाहिने चाहिने भन्दा नि बढी छ, त्यो चाहिँ हेर्ने ब्रदर है। सकेसम्म डेली टेस्टको क्वेसनले चाहिँ लगभग लगभग भ्याउँछ होला जस्तो लाग्छ। डेली टेस्टमा भनेको त 300 सेट आउँछन् हजुरलाई, 300 सेट भनेको 3 पन्जे 15 है। 300 सेटको हजुरको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 3को 50 क्वेसन हुन् है। हो, 15,000 क्वेसन हजुरको चाहिँ प्र्याक्टिस हुन्छ नि डेली टेस्टमा चाहिँ, त्यो हेर्ने। 15,000 भनेको त चाहिँ कुनै बुकमा नै छैनन् हेर्नु है। र अरू के गर्ने भन्दाखेरि चाहिँ नोट पिडिएफमा छन् त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनमा राखेका छन् मैले नि है। त्यो हजुर यत्रो धेरै राख्न मन लागेन, अरू यहाँ सबै पढाइहाल्छौँ क्या अरे, यति प्रिन्ट गर्नु, त्यही प्र्याक्टिस गर्नु। बुक चाहिँ बुकको एमसिक्यू पढ्नु, अब रिटर्नको लागि नोट पढ्नु र होमवर्क गर्नु होला है, अरू हेर्न पर्दैन। नभयो भने पछाडि भन्नु होला, तर चाहिँ सोद्धाखेरि सबै आउनुपर्छ, अगाडि पछाडि होमवर्कको क्वेसन सबै जान्नुपर्छ है। सर डेली टेस्टको पेपर कति बजे आउँछ भन्नुभयो, ए यस्तो हुन्छ जति बजे पनि आउँछ हजुरलाई, हजुरको टाइम कति बजे छ नि त्यतिखेर दिनु होला, जतिखेर दिँदा पनि हुन्छ, जतिखेर दिँदा पनि हुन्छ है। स्टार्ट गर्ने, त्यो इन्ड नगर्ने, सब्मिट नगर्ने, इक्जाम दिएर गर्नु भने त जिरो आउँछ नम्बर है। ल ओके साथीहरू चाहिँ 10 नै बज्यो। अल इन वान कस्तो छ भन्नुभयो, मसँग त्यही छ भन्नुभयो। मैले हेरेको छैन ब्रदरहरू है, मैले हेरेको छैन कस्तो छन् बुकहरू है। म अब पहिला पहिला अब हामी हुँदाखेरि चाहिँ धेरै बुक थिएनन् हेर्नु, म चाहिँ इन्डियन राइटर धेरै पढ्थेँ अनि नेपाल राइटर एउटा दुईवटा जति पढ्थेँ है, अनि अरू धेरै इन्डियन नै पढ्थेँ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ पछिल्लो बजारमा आएको बुक मैले पढेको छैन, अब नआएको बुक कसरी भन्ने है। राम्रै होला नि, त्यत्तिकै नराम्रो बुक कोही नै निकाल्दैन, सब पढ्ने मान्छे राम्रो हुनु पऱ्यो है। लेख्ने मान्छे सबै हजुरको चाहिँ नाम निकाले हुन्, लेखा हुन् है, राम्रा छन् सबै। सर जुन मोडल टेस्ट दिन्छु नि त्यो प्रिन्ट गर्न मिल्दैन भन्नुभयो। मिल्छ ब्रदर, मिल्छ, अलि आइडिया चाहिँ जान्नुपर्छ त्यसमा है। त्यत्तिकै नर्मल प्रिन्टर चाहिँ अलि गाह्रो हुन्छ, कन्ट्रोल पी हान्दाले प्रिन्ट हुँदैन त्यहाँ है। अलि ब्राउजर नयाँ ओपन गरेर पनि प्रिन्ट हुन्छ, अलि चाहिँ आइडिया अलि गाह्रो छ त्यसमा, म त्यसमा हेरिदिन्छु है, अलि सिस्टम अलि सजिलो बनाउँछु त्यसमा। सुनिलको सरमा मिस्टेक छन् जस्तो छ सर एन्सर भन्नुभयो। ए जुन मिस्टेक जस्तो लाग्यो नि एन्सर मिस्टेक नहोलान्। के हुन्छ भन्दाखेरि चाहिँ कहिले धेरै त्यसमा के हुन्छन् इन्डियन राइटरको त्यतापट्टि डेटाहरू हुन सक्छन्, मिस्टेक जस्तो लाग्छ। त्यो मिस्टेक लागेको क्वेसन भनेको वाट्सएप ग्रुपमा चाहिँ हाल्ने, त्यहाँ नाम निकाले पनि छन् ननिकाले पनि छन्, धेरै टाइम हजुरको एमसिक्यू 50मा 50 मिलाउने स्टुडेन्ट पनि छन् त्यो ग्रुपमा, हेर्नु होला है। कुन बुकमा कुन एन्सर छ भन्ने पनि छन्, ग्रुपमा पठाउने। यदि आएन छ भने चाहिँ मलाई पनि मेन्सन गर्नु होला, म थाहा पाइहाल्छु मेन्सन गऱ्यो भने। एन्सर फोटो खिच्दै हाल्ने, फोटो खिच्दै ग्रुपमा हाल्न के छ र हजुरको है। ग्रुप हाम्रो सोसल मिडियाको युटिलाइजेसन त्यसरी गर्ने हो हेर्नु, त्यो फोटो हालेर बढी लाइक भ्युजले गर्ने होइन त्यहाँ है। त्यो हजुरले चाहिँ के गर्ने त फोटो हाल्ने, कसको एन्सर को रहेछ भने थाहा पाउने हो है। टेलिटेस्टको पनि प्रिन्ट गर्ने मिलाइदिनु हुन्छ, हुन्छ है, त्यो चाहिँ हेर्छु म। जिके मिलाउन सकिनँ सर, किन होला, कुन बुक पढ्ने? जिकेको कुन बुक पढ्नु भन्छु म डाइरेक्ट है। हाम्रो यहीँ पढाउने सर हुनुहुन्छ राजेन्द्र रावतको पढ्नु होला है, राजेन्द्र रावत सरको पढ्नु होला, यहीँ तपाईँहरूले पढाउनुहुन्छ, उहाँको राम्रो लाग्यो मलाई नि है। म नि जुन डेली टेस्ट हुन्छ नि, मतलब विकली टेस्ट, त्यसबाट क्वेसन त्यसैबाट यताउता मिलाएर काट्छु र ओल्ड क्वेसन पनि त्यसैबाट आइरहेको छन् कि टन्नै। 10मा 9 आएको थियो कि अघिल्लो एकपटक चाहिँ 10मा 9 आएको थियो, मैले भेटाएको, मसँग बुक छ है, यो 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 भनेर चाहिँ थाहा हुन्छ नि। त्यो किन्नु होला, पढ्नु होला, ट्याक्कै। धेरै डिप पनि छैन, धेरै सर्फेस पनि छैन त्यो बुक चाहिँ। ओके। ल, डाउनलोड गर्ने हुने सिस्टम बनाउनु पऱ्यो। ओके ओके, हुन्छ है। जिके एन्ड पिएमवाला त छ सर मसँग, हो त्यही नै हो।
सर, यो बुक हो र?
एकदम एकछिन रोक्नु है।
ए, उहाँ राजेन्द्र सरको हो।
है। ए हो, त्यही नै हो ब्रदर, हो ज्ञान सागर, यही नै हो हजुर, हो यही छ, यही पढ्नु होला।
अँ,
राजेन्द्र सर हेर्दै हुनुहुन्छ भनेपछि हजुरको बुकको यहाँ प्रचार भइरहेछ है, हाम्रो 250 जनाको बिचमा प्रचार भइरहेछ हजुरको बुक चाहिँ यहाँ उ गर्नु पऱ्यो।
फिजिकल पढेको हो नि त पहिला, त्यो भएर।
हो, फिजिकल पढायो ब्रदरले होइन राजेन्द्र सरसँग।
हजुर।
ल ठिक छ, ठिक छ। ल हुन्छ, अहिले जानुहोस् है हजुरहरू सबैजना।